केही समय हामी यही एटिट्युड अफ वर्सिपमा हामी एकछिन बसौँ। हिजो साँझदेखि धेरै कुरा प्रभुले हामीसँग बोलिराख्नु भएको छ अनि एकछिन हामीले सेक्रेड, पवित्र भन्ने कुरालाई हामी सिकिराखेको छौँ। धेरैचोटि हाम्रो ब्रेन, हाम्रो हृदय यस्तो पाराले ट्रेन भएको छ, अब वर्सिप सकियो, तर हामी आफैलाई एकछिन रिमाइन्ड गरौँ। यस, हाम्रो म्युजिक, हाम्रो वर्सिप, हाम्रो सङ्ग्स स्टप भयो, तर प्रभु तपाईँ र मसँग काम गर्न सक्नु भएको छैन। एकछिन सक्नुहुन्छ भने तपाईँको हातलाई एकछिन परमेश्वरतर्फ खोल्नुहोस् अनि प्रभुलाई भन्नुहोस्, Here am I, प्रभु म यहाँनिर छु। आज बेलुकी मलाई थाहा छैन तपाईँहरू यहाँनिर धेरै वुन्ड्सहरू लिएर, चोटहरू लिएर तपाईँको हृदयभित्र धेरै कुराहरू गुन्जिराखेको छ, धेरै कुरा खट्किराखेको छ। अनि त्यो दुखेका कुराहरू, खट्किएका कुराहरू पनि प्रभुलाई लिएर आउनुहोस्। त्यसलाई ग्लस ओभर नगर्नुहोस्, बुलडोजर लगाएर अगाडि नबढ्नुहोस्। तपाईँको पेनमा, तपाईँको वुन्ड्समा प्रभु प्रेजेन्ट हुनुहुन्छ अनि प्रभुलाई भन्नुहोस्, प्रभु here am I, सबै कुराहरू लिएर तपाईँको अगाडि आएको छु। यो साँझ तपाईँ मसँग कसरी बातचित गर्न चाहनुहुन्छ, मसँग कसरी बोल्न चाहनुहुन्छ, मेरो पर्सनल लाइफमा, मेरो मिनिस्ट्रीको जीवनमा म तपाईँको आवाजलाई, तपाईँको कार्यलाई यस भन्छु। म तपाईँले बोल्नुभएको कुरालाई जस्टिफाई गर्दिनँ, तर तपाईँले बोल्नुभएको कुरालाई रिसिभ गर्न चाहन्छु। चाहे तपाईँले बोल्नुभएको कुरा जति नै मलाई मन नपर्ने कुरा होस्, तर तपाईँले बोल्नुभएको कुराहरू जीवन हो अनि म तपाईँले ल्याउने जीवनलाई म यस भन्छु। Thank you Jesus. तपाईँ साँच्चै सुन्दर हुनुहुन्छ, साह्रै असल हुनुहुन्छ। तपाईँ कृपा गर्नुमा असाध्यै, धैर्य गर्नुमा असाध्यै परिपूर्ण भएको परमेश्वर हुनुहुन्छ। हामी माथि तपाईँको कृपालाई, तपाईँको दयालाई, तपाईँको दृष्टिलाई हामी माथि राख्नुहोस्। Thank you. तपाईँ जो हुनुहुन्छ त्यसको लागि धन्यवाद प्रभु। फेस अफ वर्सिप, यो फेस अफ जिजस कन्फरेन्समा हामी छौँ अनि हामीले प्रभु रन म्युजिकको यो 25 वर्षको यो यात्रालाई मार्क गर्दै गर्दा तपाईँले हामीलाई फेरि पनि त्यही कुरामा फर्काएर ल्याउनु हुँदैछ। येशू, हामी तपाईँको मुहारलाई खोज्न चाहन्छौँ। हाम्रो धमिलिएको आत्मिक आँखाहरूलाई खोल्नुहोस् अनि तपाईँको सुन्दर मुहारलाई, तपाईँको जीवन दिने उपस्थितिको जागरुकता, त्यो अवेरनेस हामीलाई फेरि पनि ल्याइदिनुहोस्। हामी धेरैजना थाकेर पनि आएको छौँ। हाम्रो मिनिस्ट्रीको बर्डनहरू, हाम्रो कामको बर्डनहरू लिएर आएको छौँ। प्रभु, तपाईँको जीवन दिने उपस्थितिले हामीलाई भरिदिनुहोस्। Thank you. तपाईँ विश्वासयोग्य हुनुहुन्छ। धन्यवाद यीशुको नाममा, आमेन। हुन्छ, हामी यो फेस अफ जिजस, यो वर्सिप फेस्टिभलको लास्ट सेसनमा छौँ अनि हाम्रो बिचमा भेना अनि दिदी, हामीले साइनोले यसरी बोलाउँछ, मणिमा दिदी अनि भेना नर्बुङ आउनुभएको छ। हाम्रो चलन छैन खदा लाउने, तर उहाँलाई धेरै माया छ अनि उहाँहरू all the way from Dooars आउनुभएको छ। अनि आज हाम्रो बिचमा भाइ अभिनय अनि हाम्रो सर पनि आउनुभएको छ, तपाईँहरूलाई पनि स्वागत छ भाइ अविनाश। अनि आज जतिजना आउनुभएको छ अहिले आफ्टरनुनसम्म तपाईँ सबैजनालाई एकदमै एकदमै स्वागत छ। हामीले यो 25 वर्ष स्कुल अफ वर्सिपको जर्नीलाई गर्दै गर्दा हामीसित पटक्कै पनि सेलिब्रेसनको माहौल छैन, स्पिरिट छैन, तर डेफिनेटली रिपेन्टेन्सको माहौल छ हामीभित्र। अनि I hope तपाईँले यो सेन्टिमेन्टलाई, प्रभुले यो डिरेक्सनलाई जो लानु हुँदैछ, तपाईँले यसलाई बुझिराख्नु भएको छ भन्ने म आशा गर्छु। र अघि बिहान हामीलाई पास्टर समीरले एकदमै पावरफुल सेसनमा लानुभयो अनि धेरै भल्नरेबल भइकन उहाँले आफ्नो जर्नीलाई सेयर गर्नुहुँदै थियो कि यो वर्सिपको सेवकाई कतिको डेन्जरमा छ भन्ने कुरा, खतरामा छ भन्ने कुराको बारेमा उहाँले हामीलाई सेयर गर्नुहुँदै थियो। सो यो साँझ म तपाईँसित दुईवटा बाइबलको केस स्टडीलाई लिएर आउँछु अनि त्यो केस स्टडीले चाहिँ हाम्रो हिमालयन चर्चेसमा भइराखेको प्रेज एन्ड वर्सिपको मिनिस्ट्रीलाई नक्सा देखाउँछ जस्तो लाग्छ। अनि I hope तपाईँले यो कुरालाई बुझ्नुहुन्छ भन्ने कुरालाई म आशा गर्छु। प्रभुले तपाईँलाई यो कुरा बुझ्नुमा, मलाई बुझाउनुमा सहायता गर्नुहुन्छ। पहिलो केस स्टडी छ, हामी यूहन्ना 5 अध्याय, त्यहाँनिर 38 वर्षको कुजे मान्छेको कथालाई हामी देख्दछौँ। म पढ्न चाहन्छु तपाईँको लागि, विशेष गरिकन हामी 1 अध्यायदेखि 15 पदसम्म छ, तर पहिला हामी आधा खण्डलाई पढ्नेछौँ। जन च्याप्टर 5 भर्स 1 देखि अगाडि। केही दिनपछि यहुदीहरूको एउटा चाड आयो र येशू यरूशलेम जानुभयो। यरूशलेम सहरभित्र पस्ने भेडा नाउँ गरिएको ढोका छ र त्यसको छेउमा पाँचतिर पाटी भएको पोखरी छ। यो पोखरीलाई हिब्रू भाषामा बेथसदा भनिन्छ। ती पाटी पौवामा अन्धा, लङ्गडा र हात खुट्टा नचल्ने धेरै बिमारीहरू बसिरहेका हुन्थे। तिनीहरू कुनै बेला पोखरीमा पानी छचल्किन्छ भनेर पोखरी पर्खिरहेको हुन्थे, किनभने बेला बेला प्रभुको एउटा दूत तल आएर पोखरीको पानी छचल्काइदिन्थे। पानीमा लहरी चल्ने बित्तिकै पहिलो डुबुल्की मार्ने बिमारीले चाहिँ जस्तो सुकै रोग लागेको भए पनि निको भइहाल्थ्यो। अब त्यो पर्खिरहने बिमारीमध्ये एकजना 38 वर्षसम्म बिमारी भएको मानिस पनि थियो। येशूले, सबैजनाले येशूले भनौँ, येशूले उहाँलाई त्यहाँ नै लडिरहेको देख्नुभयो। ऊ धेरै वर्षदेखि बिमारी भएको थाहा पाएर येशूले उसलाई भन्नुभयो, के तिमी निको हुन चाहन्छौ? त्यस बिमारीले भन्यो, हजुर, पानीमा लहरी चल्ने बेला मलाई पोखरीमा लगेर हालिदिने मेरो कोही मानिस छैन। म जान खोज्दा खोज्दै अर्कोले उछिलिहाल्छ। सो यहाँनिर हामी एउटा मजाको नक्सा देख्दैछौँ, एउटा दामी पिक्चर, यो रियल घटना। म यसको थियोलोजिकल ब्याकग्राउन्डमा जान चाहन्न, तर आज यो केस स्टडी मात्र हामी हेर्नेछौँ कि यो कथा र हाम्रो पहाडमा चलिराखेको प्रेज एन्ड वर्सिप मुभमेन्टमा ठिक्कै एउटा दुईवटा मिल्ने कुराहरू मैले महसुस गरेँ अनि हामी अस्ति टिम बसेर यसलाई प्रोसेस पनि गरिराखेको थियौँ। यहाँनिर कुरा छ एउटा लङ्गडो मान्छेको, अनि एउटा पोखरीको कथा छ, अनि येशू छ यहाँनिर। लङ्गडा, पोखरी, येशू। सबजनाले भन्नुहोस् त, लङ्गडा, पोखरी, येशू है। र यो पोखरी जो छ नि, यो पोखरी चाहिँ हाम्रो वर्सिप मुभमेन्ट हो। यो वर्सिप मुभमेन्ट हो पोखरी चाहिँ। कसरी तपाईँले भन्नुहुन्छ भनेदेखिलाई परमेश्वरले नि अद्भुत प्रकारले विभिन्न चिजहरूलाई चलाउनुहुन्छ। अनि मैले तपाईँलाई हिजो पनि भन्दै थिएँ, आराधनाको सेवकाई चाहिँ हाम्रो लागि चाहिँ टुल्स भएर गयो, औजार भएर गयो। यो फोन पनि औजार हो। अनि म प्रश्न गर्छु आफैलाई, तपाईँलाई, फोन कहिले पनि पवित्र छैन, फोन युजफुल मात्रै छ। अनि हाम्रो लागि पनि वर्सिप चाहिँ उपयोगी हतियार भएर आयो हाम्रो चर्चहरूको लागि। It's a useful tool. अनि यहाँनिर पनि तपाईँले यो पुललाई देख्नुहुँदैछ, यो पुल युजफुल छ। किन छ युजफुल भन्दै गर्दा बाइबलले नै यहाँनिर भनेको छ, कस्तो खालको मान्छेहरू चाहिँ बस्थे अरे यो पुलको छेउमा भन्नुहोस् त, लङ्गडा, हातखुट्टा नचल्ने र धेरै बिमारीहरू बसिराखेको हुन्थ्यो। हेर्नुहोस् है, लङ्गडा, लुले लाङ्गडा, अन्धा, यस्तो मान्छेहरू चाहिँ यो पुलमा बस्थे। किनभनेदेखिलाई बेला बेला चाहिँ स्वर्गदूत आएर पानी छचल्काउँथे। अनि जसलाई जति बेला छचल्किएको हुन्थ्यो, पहिला डुबुल्की मार्ने मान्छे चाहिँ जस्तै बिमार लागेको पनि जाति हुन्थ्यो। परमेश्वरले आराधनालाई पनि यसरी नै चलाउनु भयो। हाम्रो पहाडमा एउटा नवीकरणको लहर ल्याउनु भयो, मान्छेको जीवनमा छुटकारा ल्याउनु भयो, आनन्द ल्याउनु भयो, शान्ति ल्याउनु भयो, रेस्टोरेसनको कुरा ल्याउनु, ब्युटिफुल कुराहरू परमेश्वरले ल्याउनु भयो। अनि हामीलाई यो पुल यति एकदम मन पर्यो, यो पोखरी हामीलाई साह्रो मन पर्यो। सबैले पोखरी बनाउन थाले आफ्नो आफ्नो चर्चमा। अनि त्यो पोखरीको नाम चाहिँ हो प्रेज एन्ड वर्सिप मिनिस्ट्री। किनभने पोखरीमा मान्छे यसो कोही कोही बेला पस्दाखेरि लङ्गडाहरू जाति भए, अन्धाहरू जाति भए, अनि दामी कुरा हुन थाल्यो। यसलाई हामी प्रयोग गर्न थाल्यौँ, पोखरीलाई हेरेर बस्न थाल्यौँ हामी, कहिले पोखरी हल्लिन्छ भनेर है। अनि पोखरीमा अघि बिहान पास्टर समीरको सेसनमा हामी सुन्दै थियौँ, पोखरी हल्लाउने मान्छेहरू स्पेसल स्पेसल मान्छेहरू थियो। दा आउनु हुँदैछ, दी आउनु हुँदैछ, फल्ना आउँदैछ, कसले हल्लाउँछ त्यो पानी भनेर हामीलाई पुरा पर्खेर बस्नु मन लाग्यो है। अनि राम्रो कुराहरू हुन थाल्यो त्यहाँनिर। तर यहाँनिर मैले अघि भने तपाईँलाई तिनवटा चिज छ। लङ्गडा छ, हामी मण्डली लङ्गडा हौँ, धेरै चोट खाएको घाइते भएको मान्छेहरू परमेश्वरको डिभाइन एन्काउन्टर भेटाउँदा कोही पनि जस्तोको तस्तै रहनु सक्दैन, मजा आउँछ नि, त्यसले हामीलाई ठुलो आशिष र आनन्द दिने काम गर्छ नि। डेफिनेटली परमेश्वरको काम यस्तै हुन्छ। तर इन्ट्रेस्टिङली चाखलाग्दो कुरो चाहिँ यो कथामा के छ भन्नुहोस् त, येशू आउनु भएको छ यहाँनिर। को आउनु भएको छ अरे? येशू आउनु भएको छ। अनि आज हाम्रो कन्फरेन्सको नाम पनि के राखेको छ? फेस अफ जिजस, यीशुको मुहार। यो कन्फरेन्समा तपाईँको जीवनमा सबैभन्दा उत्तम कुरा चाहिँ यो बेथेस्दाको पोखरी होइन, को हो? येशू हुनु भन्छ यहाँनिर। अनि यो मान्छेसँग, यो मान्छेको अवस्थालाई बुझेर यीशु ख्रिस्ट चाहिँ यो मान्छेसँग गएर बात मार्नुहुन्छ अनि भन्नुहुन्छ, के भयो तिमीलाई? 38 वर्षदेखि बिमारी थियो। बाइबलले यो पनि भनेको छैन 38 वर्षदेखि कसरी बिमारी भयो के भनेको छैन, यति मात्रै थाहा छ त्यो मान्छे बिमारी छ। अनि येशूले चाहिँ यो व्यक्तिलाई गएर सोध्नुहुन्छ, के तिमी निको हुन चाहन्छौ? What a beautiful question. Do you want to be healed? कसले सोध्दैछ यो प्रश्न? येशूले सोध्दैछ। तर यो मान्छेले के भन्दैछ हेर्नुहोस् त, त्यहाँनिर सोध्ने मान्छे को चिन्ने मतलब छैन यो मान्छेलाई। यो मान्छे यति साह्रो उसको दिमागमा फिक्सेटेड छ, यति साह्रो लागि परेको छ, उसले के भनेर भन्दैछ हेर्नुहोस् त, हजुर पानीमा लहरी चल्ने बेलामा मलाई पोखरीमा लगेर हालिदिने कोही मेरो मानिस नै छैन, म जान खोज्दा खोज्दै अर्को डुबुल्की मारिहाल्छ। भन्नुको मतलब उसले के भन्दैछ, यीशु यस डेफिनेटली म निको हुन चाहन्छु, do you want to help me? मलाई हेल्प गर्नुहुने, मलाई सहायता गर्नुहुने, के को लागि सहायता गर्नुहुने? पोखरीमा हाल्नुको लागि मलाई सहायता गर्नुहुने भनेर सोध्दैछ। भन्नुको मतलब चाहिँ यहाँनिर सिम्पल कुरा चाहिँ के भन्नुहोस् त, हामीले यो जो 90को दशकमा जुन चाहिँ प्रकारको नवीकरणको आराधनालाई हामीले महसुस गऱ्यौँ नि, यो हाम्रो लागि पोखरी जस्तै भएर आयो। मजा आएको थियो, को को पोखरीमा पस्दै गर्दा चट्टै पनि भए, को को के के भए भए, अनि सबले गएर हल्ला गरे, पोखरीमा पस, पोखरीमा पस, पोखरीमा पस। यीशु फेमस भएन, पोखरी फेमस भए। डरलाग्दो चल्यो पोखरी। हेर्नुहोस् है, यो बेथेस्दाको पोखरी पुरा चल्यो है। तपाईँले हाम्रो मिटिङहरू एडभर्टाइजमेन्ट सुन्नुहुन्छ नि, डेलिभरेन्स कन्फरेन्स भनेर क्या, हिलिङ कन्फरेन्स। त्यहाँ यीशु छैन, वक्ता छ त्यहाँनिर, त्यो जसले चाहिँ त्यो मान्छेलाई के गर्छ, डेलिभरेन्स गर्छ, हिलिङ गर्छ इत्यादि इत्यादि। बहुत चल्यो, वर्सिप लिडर फेमस भयो, गीत फेमस भयो, अघि समीरले भनेको जस्तै। अनि हामी पनि त्यो के भन्नु, बाँदरको हातमा नरिवल जस्तै यो के आयो आयो पोखरी त दामी आयो। अनि हामीलाई चाहिँ मैले तपाईँलाई भन्दैछु नि, हाम्रो मान्छेको दिमागभित्र चाहिँ उपयोगिता एकदम चल्ने कुरा हो। सबैको घरमा प्यारासिटामोल छ कि छैन? किन भन्नुहोस् त, त्यो मेडिसिन एकदम उपयोगी मेडिसिन हो, जेमा पनि चल्छ, टाउको दुख्दा पनि चल्छ, जिउ दुख्दा पनि चल्छ, उपयोगी क्या मेडिसिन नि त्यो। त्यो अरूले डक्टरले हामीलाई प्रिस्क्राइब गर्नै पर्दैन, तपाईँ आफै गएर दिइराख त कालपोल, त्यो पनि 500, आमामा, कतिले त 1000 पनि किनेर लान्छ। जति बेसी दुख्छ त्यति पावरफुल दबाई, किन उपयोगी छ त्यो चिज, भेरी युजफुल मेडिसिन। आज यो पोखरी पनि हाम्रो लागि युजफुल चिज भइराखेको छ। अनि यो चाहिँ के हो भन्नुहोस् त, सजिलोसित आज एउटा वाक्यांशलाई, एउटा फ्रेजलाई म चलाउँछु, मिन्स टु एन एन्ड, लक्ष्यमा पुग्ने माध्यम। अनि आज हाम्रो लागि यीशु चाहिँ लक्ष्यमा पुग्ने माध्यम हो। यीशु हाम्रो अन्त होइन, हाम्रो माध्यम हो। हामी यीशुलाई प्रयोग गरेर कहीँ पुग्न चाहन्छौँ हामी, अनि त्यो चाहिँ यीशु नै होइन। अनि यो मान्छेले पनि यीशु ख्रिस्टलाई कसरी चलाउँदैछ भन्नुहोस् त, मिन्स टु एन एन्ड चलाउँदैछ। एकछिन सोच्नुहोस् त, यीशु उभिराख्नु भएको छ यो मान्छेलाई, सारा स्वर्ग र पृथ्वी सृजना हुने परमेश्वर चाहिँ यहाँ उभिरहेछ। अनि यो मान्छेले यीशुलाई के को लागि मात्रै प्रयोग गर्दैछ? उचालेर हालिदिन्छौ भन्नेमा मात्रै गरिरहेछ। म पार्टनरसिप गर्न चाहन्छु तपाईँसित, तर तरिका चाहिँ मेरै हुनुपर्छ है। म हिल चाहिँ हुन चाहन्छु, तर कहाँबाट हिल हुन चाहन्छु? तिम्रो हातबाट हिल हुन चाहन्न, म पोखरीमा हिल हुन चाहन्छु। मलाई उचालेर हालिदिने। कति मजा नि है। हाम्रो सिस्टम मेथडहरू हामीलाई छोड्नु मन लाग्दैन कि। आज म सेकेन्ड केस स्टडीमा आउँदैछु, त्यो केस स्टडीले तपाईँलाई अझै क्लियर गर्छ। मैले पनि पुरा चलाएको यो पुललाई है। यो पुलमा कस्तो कस्तो मजा आउँछ यो पुलमा। अघि समीले मैले भन्दा राम्रो प्रकारले बुझाइसकेको छ होइन। भाइको कुनै के हुँदैछ, जरर हुने फरर हुने के के हुने, अब हाम्रो मन्त्रहरू पुरा छ क्रिस्चियनहरूको वर्सिपमा, के के हुने हुनुपर्ने है, एक्सपेक्टेसन्सहरू पुरा छ क्या। त्यो पुल कहिले हल्लिन्छ, आमामा वर्सिप लिडर कहिले रुन्छ, वर्सिप लिडरलाई कहिले रुवाउँछ, ड्रम रोल, अहिले त के के सोफार बस्नुपर्ने, के के बस्ने, सोफार बस्दाखेरि अर्कै हुने, के के छ यो, कहिले छचल्किन्छ यो पुल क्या। आमामा। तर यहाँ को आएर बात मार्दैछ भन्नुहोस् त? हाम्रो जीवनदाता, हाम्रो उद्धारकर्ता, हामीलाई सब कुछ गर्नु सक्ने, हाम्रो जीवनको हरेक प्रब्लमलाई फिक्स गर्नुहुने यीशु चाहिँ आएर यो मान्छेसित बात मार्दैछ नि सिम्पल प्रश्न गर्नु हुँदैछ, do you want to be whole? के तिमी निको हुन चाहन्छौ? अनि यो मान्छेको हिलिङको अन्डरस्ट्यान्डिङ र हिलिङको जुन चाहिँ सल्युसन छ, it is so limited, यति न्यारो छ। अनि उसले भन्दैछ, यस, मलाई उचालेर कहाँ हालिदेऊ? पोखरीमा हालिदेऊ। मेरो आशा चाहिँ पोखरी हो। 38 वर्षदेखि कुरेर बसेको, जाति भयो भने मैले खालि पोखरीमै जाति हुन्छु, अरू उपाय छैन मेरो लागि। तर हाम्रो परमेश्वर पोखरीभन्दा ठुलो हुनुहुन्छ। God is bigger than हाम्रो सो कल्ड वर्सिप। खास गरी चाहिँ हामीले बनाएको वर्सिपको जो ढाँचा छ, त्यो ढाँचाभन्दा पनि परमेश्वर ठुलो हुनुहुन्छ। यीशु त्योभन्दा पनि ठुलो हुनुहुन्छ। यीशुले दिनुभएको भाँडा हो त्यो हामीलाई, यीशुले दिनुभएको माध्यम हो। अहिले हाम्रो लागि माध्यम ठुलो कुरा भइराखेको छ, तर यीशु ठुलो भएको छैन। अनि यो मान्छेले चाहिँ यीशु ख्रीष्टलाई चिनेछ। यीशु ख्रीष्टले त्यहाँनिर मलाई लाग्दैछ यो प्रश्न गर्नु मन लागेको नि, किन चाहिँ यो पुल यस्तो स्पेसल हुन्छ भनेर भन्नुहोस् त। तपाईँलाई थाहा छ हाम्रो ह्युमन नेचर छ नि, डिभाइनसँग हामीलाई उहिलेदेखिको हाम्रो कनेक्सन हो। हामी जहिले पनि डिभिनिटीलाई, अलौकिक कुराहरूलाई बुझ्न हामी सधैँ खोजिराखेको हुन्छौँ। हाम्रो तपाईँले संस्कृतिमा हेर्नुभयो भनेदेखिलाई अलिकति जुन बाङ्गो बाङ्गो पऱ्यो भनेदेखि आमा है जुन बाङ्गो परेछ, रुख पनि अलिक बाङ्गो बाङ्गो भने त्यहाँ गएर हामी पूजा गर्नु थालिहाल्छ। ढुङ्गा अलिक चुच्चो चुच्चो आयो भने त्यो बुझ्नुहुन्छ नि, we always looking for something divine. यो हाम्रो नेचरै हो यो। अनि यो कुरा चाहिँ आज हामीलाई बेला बेला मलाई लाग्छ कि हाम्रो कल्चरमा वर्सिप जब पाए नि हामीले त्यसलाई त्यस्तै डिभिनिटीको दर्जा दियो जस्तो लाग्छ। तपाईँले याद गर्नुभएको छ, राम्रो सोच्नुहोस् त, मान्छेले के भन्छ, प्रार्थना गरिदिउ ल भनेर भन्छ नि है। एज if प्रार्थनाले जाति पार्छ जस्तो सम्झिन्छ हामीले। प्रार्थना त खास गरी के मात्रै भन्नुहोस् त, it's a means to communicate to God. Healing चाहिँ कसले ल्याउँछ भन्नुहोस् त, खास गरी येशूले ल्याउनुहुन्छ। तर बेला बेला तपाईँलाई विश्वास यीशुमा भन्दा बेसी केमा छ? प्रार्थनामा छ। कति डेन्जरस कुरा, यो मान्छेको अगाडि नै जीवनको पानी उभिएर बात मार्नु हुँदैछ अनि भन्नु हुँदैछ के तिमी निको हुन चाहन्छौ भन्दै गर्दा उसको सिम्पल एन्सर के हुनु पर्थ्यो? यस मात्रै हुनु पर्थ्यो। तर उसले के भन्दैछ? छचल्किँदैन नि त, छचल्किँदैन नि त, म छचल्किँदा त म ढिलो भइहाल्दैछु, त्यही त पर्खेर जति हुनुहुन्छ मलाई त्यही ठाउँमा हालिदेऊ त्यहाँनिर। आज हामीले पनि परमेश्वरलाई लिमिटेसन गर्ने कुराहरू, मलाई चाहिँ नि मैले जब पनि यो रिभाइभल रिन्युअलको हिस्ट्रीहरू पढेँ नि, मैले एउटा कुरा के थाहा पाएँ भने नि, मान्छेलाई नि त्यो कस्तो भने नेचर तपाईँलाई थाहा छ, हामीलाई यो टेक्नोलोजीहरू पुरा राम्रो लाग्छ नि। किन अहिले टेक्नोलोजी बेसी इफेक्टिभ हुँदै जाँदैछ भनेदेखि नि, यो हाम्रो सुरुदेखिको हाम्रो ब्रोकननेस हो, हाम्रो ह्युमन ब्रोकननेस हो। तपाईँलाई कस्तो चिज मनपर्छ भन्छ, ठ्याक्कै थिच झिलिक्कै बल्देको मनपर्छ कि मन पर्दैन? मनपर्छ नि है। तपाईँको बत्ती चाहिँ ठ्याक्कै गर्दा बत्ती गएको छ भने तपाईँको एक्सप्रेसन के हुन्छ? Thank you Jesus हुन्छ। को कसको हुन्छ? मेरै हुँदैन। बत्ती चाहिँ ठ्याक्कै बाल्दा छैन, छ्या बत्ती पनि छैन रहेछ। कोही हुनुहुन्छ यहाँनिर बत्ती छैन भन्दा गुड।
कसले पनि भन्दैन, किनकि हामीलाई युजफुल मनपर्छ चिजहरू, बुझ्नु हुँदैछ? चट्टै थिच्ने पनि ठ्याक्कै हुने क्या। तर हाम्रो परमेश्वरको तरिका चाहिँ यस्तो ठ्याक्कै छैन। अनि हामीलाई चर्चमा पनि त्यस्तै चिजहरू नै बनाउँदै जाँदैछ, जुन चाहिँ चिज त थिच्दा ठ्याक्कै चलिहाल्ने क्या। कसैलाई हिलिङ चाहियो, ठ्याक्क हिलिङ कसले गर्यो हिलिङ, खोजिहाल्छ त्यहाँनिर, कसले कसले, आनन्दजीले, ए भोलि गएर आनन्दजीको थाक लाग्छ त्यहाँनिर, किनभने आनन्दजीले हिलिङ गर्नु सक्ने रहेछ। त्यहाँदेखि आनन्दजीलाई पनि यस्तो लाग्छ, अ त है म त हिलिङ गर्नु सक्ने रहेछु त, आऊ भाइ म गरिदिन्छु तिमीलाई हिलिङ। बुझ्नु चाहिँ यो युजफुलनेस, तपाईँले यसलाई राम्रो विचार गर्नु। मान्छेले परमेश्वरले इजरायलीलाई डोराउँदै गर्दै गर्दाखेरि तपाईँलाई कथा थाहा छ, प्रभुले यो भन्नु म चाहिँ जीवनको रोटी हो भनेर सिकाउनको लागि त्यो प्रवासी मान्छेहरूलाई आकाशबाट मन्ना झार्नुभयो। मान्छे बाठे छ, तपाईँ बाठे छ, म बाठे छु, प्रभुभन्दा बाठे छ। अनि मान्छेले के भने, रोटी आउँदो रहेछ त आकाशबाट, दामी रहेछ यो त। प्रभुले के भनेको थियो, हरेक दिनको रोटी बटुल। हामीलाई यीशु ख्रिस्टले प्रार्थना गर्दै गर्दा के भनेर सिकाउनु भयो, आज हामीलाई दिनभरिको रोटी दिनुहोस्, पर्सिसम्मको रोटी दिनुहोस् भनेको छैन, आजको रोटी, डेली ब्रेड, आजको रोटी हामीलाई दिनुहोस्। तर इजरायली बाठे भएर कतिजनाले के भन्यो, ओए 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 थुपार थुपार थुपार, भोलि भोलि उठ्नु पर्दैन नि, 7 बजीसम्म सुतिबस, मन्ना आउँदै गर्दाखेरि अरू जहाँ जहाँ हामी चाहिँ सुतिरहनु पर्छ, बाठे। बुझ्नु हुँदैन युजफुलनेस कुराहरू, म्यानेजमेन्ट, हामीलाई म्यानेजमेन्ट पुरा मनपर्छ। हामी हिलिङलाई म्यानेज गर्न चाहन्छौँ, रिन्युअललाई म्यानेज गर्न चाहन्छौँ, वर्सिपलाई म्यानेज गर्न चाहन्छौँ। हामीले सिकेको छ कि छैन भन्नुहोस् त, वर्सिपलाई म्यानेज गर्नु। किबोर्डिस्ट हाम्रो वर्सिप टिममा अहिले भयङ्कर खेलाडी हो, हो कि न? त्यही कारण म त बोल्दाखेरि कहिले पनि बजाउनु दिन्न, पछाडि के बनाएको भन्नुहोस् त, त्यो चाहिँ माहौल बनाएको, छचल्काएको क्या त्यो नि, कहिले छचल्किन्छ र चाहिँ त्यहाँनिर अब त्यो भेट्नु पऱ्यो क्या, भाइ भेट्नु पऱ्यो त्यहाँनिर क्या अब है। बुझ्नु हुँदैछ, हामीलाई त्यो मजा लाग्छ क्या। अब मलाई लाग्छ कि बेला बेला नि किबोर्डबाट नभएर ड्रममा आयो छचल्क्यो भने चाहिँ सबले किबोर्ड छोडेर ड्रमै ठटाउनु थाल्छ, ट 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 ट, सबजना चाहिँ नि अब किबोर्डको छोडेर चाहिँ ड्रममा जान्छ जस्तो लाग्छ। ड्रमदेखि गिटारमा छचल्केको देख्यो भने सबैले गिटार, भाइ गिटार बजाउन, प्लकिङ बजाउन, plucking. This is our human nature. कहाँ काम लाग्ने चिज हुन्छ त्यही पक्रेर चलाइहाल्छ। जस्तो घरमा हेर्नुहोस् त, तपाईँको एक मजाको आमाहरू हुनुहुन्छ यहाँनिर, मेरो श्रीमती श्रद्धा, ज्योतिषना, मणिमा दिदी, तपाईँहरूको घरमा काम लाग्ने पन्यु छ है? त्यो हुन्छ नि है, त्यो अरू पन्यु पनि छ तर त्यो चल्दैन, ती सजिलो समात्दा पनि सजिलो, चलाउन सजिलो, त्यही पन्यु। आज वर्षी पनि त्यस्तै भएको छ, त्यो पन्यु बर्थडेमा पनि त्यही पन्यु, मरौमा पनि त्यही पन्यु, जहाँमा पनि चलाऊ, किनभने त्यो एकदम उपयोगी चिज हो। अन्त यो मान्छेहरूको लागि पनि परमेश्वरले डिभाइन त बनाउनु भएको थियो, तर डिभाइनले चाहिँ डिभिनिटीमाथि कनेक्ट गर्नु पर्थ्यो। बुझ्नुहोस्, राम्रो बुझ्नुहोस् है, वर्सिप ब्युटिफुल चिज हो, तर वर्सिपले चाहिँ क्राइस्टलाई पोइन्ट गर्नु पर्थ्यो। तर हामीलाई छचल्केको देख्ने बित्तिकै त्यो छचल्केको पोखरी नै दामी लाग्यो हामीलाई। अब पोखरी छ त किन यीशु खोजिरहनु यहाँनिर? किनभने पोखरी कसको कन्ट्रोलमा छ भन्नुहोस् त? हाम्रो कन्ट्रोलमा छ नि त पोखरीमा। बुझ्नु हुँदैछ, कुरा चाहिँ नियन्त्रणमा छ यहाँनिर। हामीले प्रभुको नियन्त्रणमा बस्नुभन्दा पनि हामीले के कुरालाई कन्ट्रोल गर्नु सक्छ त्यो चिज हाम्रो लागि युजफुल हुन्छ। त्यही कारणले गर्दै गर्दा यो बेथेस्दा यरुसलेमको यो भेडाको जुन चाहिँ ढोका थियो त्यहाँनिर चाहिँ सबै लुला लङ्गडाहरू चाहिँ बसिराखेको थियो। आज हाम्रो चर्चमा पनि लुला लङ्गडाहरू आत्मिक रूपले आएको मान्छेहरूलाई हामीले पुरा होप दिन्छ मान्छेलाई, आउन आउन वर्सिपमा आऊ है, वर्सिपमा आयो भने चाहिँ यस्तो हुन्छ है, यीशुमा आयो भने हुन्छ थाहा छैन, वर्सिपमा आयो भने चाहिँ हुन्छ यस्तो। अनि आज मान्छेले त्यो लिमिटेसन, अनि मैले भने वर्सिपमा हुन्छ बेला बेला प्रभुले छचल्काइदिनुहुन्छ उहाँको कुराहरू, एकपल्ट चाहिँ स्वाद भेटाएपछि त आम्मामा छोडे त के र त्यहाँदेखि त यीशु आएर बात मार्दैछ, यीशुसित हाम्रो सरोकार केही छैन, यीशुलाई त हामीले खालि भारी बोक्ने मात्रै बनाइरहेको छ, मलाई बोकेर हालिदेऊ नि त्यहाँनिर, हाम्रो वर्सिपमा हालिदेऊ न यीशु, तिमीले जाति पार्छौ पार्दैन मलाई थाहा छैन, हाम्रो वर्सिपमा हालिदेऊ त मलाई। कति मजाको है, मिन्स टु एन एन्ड। हामीले आराधनालाई चलाइकन हामी निको हुन चाहँदैछौँ। अनि कसलाई चलाउँदैछौँ? यीशुलाई चलाउँदैछौँ। बोकेर हालिदिने? तिमीले त जाति पार्छ कि पार्दैन मलाई थाहा छैन, तर पोखरीले चाहिँ जाति पार्छ। पोखरीमा चाहिँ हालिदेऊ न हामीलाई। अनि यीशुले र पनि कति धैर्य, हेर्नुहोस् त हाम्रो यीशु कति धैर्य, कति अनुग्रही कृपालु हुनुहुन्छ। यो मान्छेसित आर्ग्युमेन्ट, थियोलोजिकल आर्ग्युमेन्ट पनि गर्दा चिन्छस् मलाई, चिन्छस् मलाई भनेर। हामी भए त त्यस्तो हाम्रो इगोमा कस्तो हुन्थ्यो है समीर, हाम्रो कति तुच्छ इगो छ, चिन्दैनस् मलाई। तर यीशुले त्यस्तो केही भन्नुहुन्न। उठ, आफ्नो ओछ्यान बोकेर हिँड। एकछिन हेर्नुहोस् है, अब कथा सकेको छैन है। यति नै खेर त्यो मानिस निको भएर आफ्नो ओछ्यान बोकेर हिँड्यो। अब खास कुरा है, तर त्यो दिन पवित्र विश्रामको दिन थियो। यसो हुँदा यहूदी अगुवाहरूले यो निको भएको मानिसलाई भने, आज पवित्र विश्रामको दिन हो, तिमीले ओछ्यान बोक्नु हुँदैन। किन यहूदीहरूको धर्ममा चाहिँ कति किलोसम्म मात्रै बोक्नु पाउँथ्यो कि अलिकति मात्रै बोक्नु पाउँथ्यो। अब ओछ्यान बोकेको त बेडिङ बोक्ने त निकै ठुलो हुन्छ नि। एकछिन सोच्नुहोस् त, यो मान्छे 38 वर्षदेखि कुजे भएर बसेको मान्छे जाति भएको देखेन, ऊ मान्छेले के बोकेको मात्रै देख्यो? भारी बोकेको मात्रै देख्यो। कति गाह्रो कुरा छ है, कति गाह्रो कुरा छ। अब यो मान्छेको कथा हेऱ्यौँ, फरिसी त छोडिदिउँ, अहिले फरिसीको व्यवहार नहेरौँ। तर यहाँनिर फरिसीहरूले, अब फरिसी को भन्नुहोस् त, रिलिजियस लिडरहरू, पावरफुल पिपलहरू है, मन्दिरमा पावरफुल मान्छेहरू, पावरफुल चाहिँ खालि मन्दिरमा मात्रै होइन, सोसाइटीमा पनि पावरफुल मान्छेहरू। फरिसीहरूले चाहिँ मान्छेहरूलाई चाहिँ टेम्पलबाट, कम्युनिटीबाट पनि एक्सकम्युनिकेट गर्न सक्थ्यो। अनि यो हुने बित्तिकै कसले जाति पार्यो तँलाई, कसले जाति पार्यो भन्ने बित्तिकै यो मान्छेले के गर्यो भन्नुहोस् त? मैले होइन, मैले होइन, मैले भारी बोक्ने होइन, मलाई जाति पार्नेले बोक भनेको हो भनेर भने। हेर्नुहोस् है, उसले अहिलेसम्म पनि ब्लेम गेम नै खेल्दैछ यहाँनिर। ऊ आफैलाई पनि थाहा छैन ऊ के भएको छ, निको भएको छ। यसो सोच्नुहोस् त, 38 वर्षदेखि कुजे भएको मान्छे जाति हुँदै गर्दा उसको माइन्डसेट चेन्ज हुनुपर्ने हो कि होइन? आज हाम्रो चर्चको पनि यही प्रब्लम छ। फिजिकल हिलिङ हुन्छ तर स्पिरिचुअल हिलिङ हुँदैन। धेरैजना मान्छेको क्यान्सर जाति भएको हुन्छ, धेरैजना मान्छेको डायबिटिस जाति भएको हुन्छ, धेरैजना मान्छे मृत्युको मुखबाट निको भएको हुन्छ, तर यीशुलाई देख्न सक्दैन, किनकि हाम्रो लागि यीशु युजफुल छ। यीशुले जाति पार्यो, तर त्यहाँदेखि उता चाहिँ जाति पार्नु सकेन यीशुले भन्ने जस्तो लाग्छ हामीलाई। अनि यो मान्छेको एटिट्युड हेर्नुहोस् न, उसले के भन्छ? शक्तिशाली मान्छेलाई सोध्दै गर्दा उसले प्रभुलाई डिफेन्ड गर्नुको सट्टा उसले भन्छ, मैले होइन, मलाई जाति पार्ने मान्छेले चाहिँ बोक भनेर हिँडेको हो। अनि सोध्यो, को यो मान्छे तिमीलाई जाति पार्ने मान्छे? अनि यो मान्छेले मन्दिरमा खोज्नु थाले, यीशु त्यतै थियो, खोजी खोजी गयो, खोजी खोजी गयो। अनि यीशुले पनि त्यो मान्छेलाई भेटायो। अनि यीशु ख्रीष्टले भन्नुहुन्छ भेटाएर, हेर अब म तिमीलाई निको भएको, हेर अब तिमी निको भएको छौ, फेरि पाप नगर, नत्र त तिमी अझै नराम्रो दशामा पर्न सक्छौ। हेर्नुहोस् है, यत्रो शक्तिशाली कुरा। अब प्रभुले स्पिरिचुअल हिलिङको कुरा गर्नुहुँदैछ, माथि फिजिकल हिलिङको कुरा गर्नुहुँदैछ। यो मान्छेको एटिट्युड हेर्नुहोस् त। त्यसपछि यत्रो घटना भएपछि यो मानिस यहूदी अगुवाहरू कहाँ गयो र आफूलाई निको पार्ने यीशु हुनुहुँदो रहेछ भनेर सुनायो अरे। सौदाबाजी बुझ्नुहुँदैछ, ट्रान्ज्याक्सन क्या। अब हाम्रो लागि पनि वर्सिप यस्तै चिज भइराखेको छ। हामी वर्सिपलाई युटिलाइज गरेको गरेको छौँ, खेलाएको खेलाएको छौँ, तर वर्सिपबाट हामीले यीशुलाई भेट्नु सकिराखेको छैन, जसरी यो मान्छेले भेट्नु सकिरहेको छैन। पुल चलायो, सबै कुरा भयो। भन्नु मतलब मैले यहाँ के देख्दै थिएँ भने नि, यो मान्छेको हृदयभित्र यीशुको लागि रेभरेन्स नै छैन। There's nothing holy about Jesus. यीशुको लागि उसको भित्र पवित्रता र भक्तिको भावना नै छैन। उसलाई यति मात्रै चाहिराखेको छ, मेरो लागि प्रोटेक्सन चाहिँ यीशुभन्दा पनि इम्पोर्टेन्ट चाहिँ यो फरिसीहरू, म उनीहरूको गुड बुकमा हुन चाहन्छु, उनीहरूलाई बिच्काउन चाहन्न, यीशु को म चिन्दै चिन्दिनँ यहाँनिर। सो यही कारणले गर्दै गर्दाखेरि प्रिय, जब तपाईँले यीशुलाई एन्काउन्टर गर्नुहुन्छ, म जब यीशुलाई एन्काउन्टर गर्छु, हाम्रो जीवनमा प्रभुले एउटा यस्तो किसिमको बोल्डनेसलाई लिएर आउनुहुन्छ, यस्तो आँटलाई लिएर आउनुहुन्छ, तपाईँ र म यीशुको लागि जिउन थाल्छौँ, अरू कुराहरूको लागि हामी जिउन छोड्छौँ। तर यो मान्छेको जीवनमा यस्तो, त्यही घटनालाई तपाईँले जन च्याप्टर 9 मा पुऱ्याउनु भने प्रभुले फेरि एउटा अन्धा केटालाई जाति पारेको छ। फेरि फरिसीलाई रिस उठेको छ, कसले जाति पार्यो तँलाई? फरिसीहरूले गइकन त्यो केटाको आमालाई सोधेको छ, बाउलाई सोधेको छ, कसले जाति पार्यो तेरो छोरालाई? अनि यो बाउ र आमाले पनि उनीहरूको डर लागेर चाहिँ के दिन्छ, हाम्रो छोरा ठुलो भइसकेको छ, उसलाई सोध न भनेर भनिदिन्छ क्या। अनि यो छोरालाई गएर सोध्छ, अन्धालाई सोध्छ, कसले जाति पार्यो तँलाई? यीशुले जाति पारे। यीशु त नराम्रो हो, यीशु राम्रो होइन, यीशु चाहिँ हाम्रो थियोलोजीसँग मिल्दैन। अनि यो मान्छेले के भन्छ, म केही जान्दिनँ, म अन्धा थिएँ, आज देख्ने भएको छु। यीशुको लागि, यीशु चाहिँ यो अन्धा केटाको लागि चाहिँ युजफुल भएको छैन। उसले के भन्दैछ, समथिङ हेज ह्यापन्ड, मेरो जीवनमा केही भएको छ, यीशुलाई म प्रयोग गर्न सक्दिनँ, यीशुले साँच्चै मेरो जीवनमा फरक ल्याएको छ, म अन्धा थिएँ, आज देख्ने भएछु। तिम्रो ओपिनियन जे छ यीशुको बारेमा, you can keep your opinion to yourself, तर मलाई चाहिँ यति थाहा छ कि म अन्धा थिएँ, मेरो जीवनमा प्रभुले देख्ने बनाउनु भएको छ। कस्तो मजाको मान्छे नि यो मान्छे, उदेकको मान्छे, यत्रो ठुलो हिलिङ उसको जीवनमा आइराखेको छ, तर उसले गएर चाहिँ त्यो चिजलाई चाहिँ आफ्नै फाइदाको लागि प्रयोग गरिराखेको छ। सो यो केस स्टडीबाट हामीले हिमालयन चर्चमा चलिराखेको वर्सिपलाई हेर्दै गर्दा यो पोखरी जस्तो लाग्यो मलाई चाहिँ। बेला बेला छचल्किन्छ, प्रभुले हाम्रो आराधनामा अभिषेक खनाउनुहुन्छ, किनकि प्रभुको तरिका हो यो। तर हामीले यीशुलाई चाहिँ यो वर्सिपमा भेट्न सकेन रहेछ जस्तो लाग्छ। जसरी यो मान्छेले यीशुसितै एन्काउन्टर हुँदा पनि यीशुलाई उसले कहिले पनि चिनेन, बरु यीशुको बदलामा, यीशुको विरोधमा उसले काम गरिराखेको हामी देख्दछौँ। अब सेकेन्ड कुरा म तपाईँलाई मोजेसको लाइफबाट यो केस स्टडी राख्न चाहन्छु। हाम्रो हिमालयन चर्चेसमा भइराखेको वर्सिप होली भर्सेस युजफुल, पवित्र बनाम उपयोगी। गन्ती 20:8-12 यस्तो लेखेको छ, प्रभुले इजरायलीहरूलाई मोसाले अगुवाई गर्दै गर्दा पानीको अभाव भएको बेलामा यो भन्नुभएको, राम्रो सुन्नुहोस् है। करारको सन्दुकको अघि भएको लौरो हातमा लिई परमेश्वरले बोल्नुहुँदैछ मोसालाई, हारुन र तैँले सबै इजरायलीहरूलाई भेला गर्नु र तिनीहरूको सामुनि यो चट्टानसित कुरा गर्नु। सबले कुरा गर्नु भन्नुहोस् त। राम्रो बुझ्नुहोस् है। हातमा लट्ठी लिई भनेको छ, तर लट्ठी लगेर चाहिँ चट्टानसित चाहिँ प्रभुले के गर्नु भन्दैछ, कुरा गर्नु, युज your word भनेर भन्दैछ। राम्रो बुझिराख्नुहोस् है। चट्टानबाट पानी जोडले बही निस्किनेछ, त्यस प्रकारले चट्टानबाट तिनीहरूले मानिसहरूको लागि पानी निकाल्नेछौ र तिनीहरू र तिनीहरूका पशुहरूले पानी पिउनेछ। मोसाले गएर परमप्रभुको आज्ञा गरे अनुसार लौरो लिए। फर्स्ट पार्ट चाहिँ उसले लियो। हेर्नुहोस् है, त्यही कारणले गर्दै गर्दा अस्ति भर्खर हामीले हाम्रो टिममा विजडम र नलेजको डिफ्रेन्सको बारेमा हामी कुरा गर्दै थियौँ। राम्रो हेर्नुहोस् है, तपाईँ वर्सिप लिडरहरू, मिनिस्ट्री गर्नेहरू, म आफै पनि राम्रो सुन्नुहोस् है। प्रभुले फर्स्ट पार्ट के भनेको छ, लौरो लिई भनेको छ। सेकेन्ड पार्ट के भनेको छ, चट्टानसित गएर बोल भनेर भन्दैछ। मोसाले गएर पनि के भन्दैछ, गएर परमेश्वरले आज्ञा गरे अनुसार लौरो लिए। तब मोसाले लौरो उठाएर चट्टानलाई दुईचोटि हिर्काए भनेको छ। के भन्नुहुन्छ तपाईँ? प्रभुको क्लियर इन्स्ट्रक्सन के छ भनेर भन्नुहोस् त। लौरो लिई भनेको छ, लौरोले बजार भनेको छैन, हातमा मात्रै बोकिराख भनेको छ, तर चट्टानसित चाहिँ के गर भनेको छ, बोल भनेर भनेको छ। तर मोसाले चाहिँ लौरो लिएर चाहिँ उठाउँदा उठायो, फर्स्ट पार्ट चाहिँ उसले आज्ञा मान्यो, अनि गएर चाहिँ चट्टानलाई दुईचोटि बजारे। त्यहाँबाट एउटा ठुलो मूल फुटेर निस्क्यो र सबै मानिस, हेर्नुहोस् त, तपाईँले परमेश्वरको अगेन्स्टमा गएर काम गर्दा, म परमेश्वरको अगेन्स्टमा गएर काम गर्दाखेरि पनि परमेश्वरले बोलेको कुरा चाहिँ उहाँले पुरा गर्नुहुँदो रहेछ। पानी निस्क्यो। अहिले हाम्रो चर्चको कल्चरमा पनि के छ, ऊ नराम्रो भनेदेखि चङ्गाइ भयो त, ऊ पापी भएदेखि त चङ्गाइ हुने थिएन त, ऊ नराम्रो भएदेखि त लडाउने थिएन त। बुझ्नुहुँदैछ? हामीले चाहिँ मेनिफेस्टेसनले चाहिँ हामी उसको जीवनको के भन्नु होलिनेसलाई हामीले मेजर गरिराखेको छौँ। परमेश्वरले हाम्रो होलिनेसलाई मेजर गर्ने चाहिँ हाम्रो कामको पर्फर्मेन्सले गर्नुहुन्न, हाम्रो उहाँसँगको आज्ञाकारिताले मेजर गर्नुहुन्छ। राम्रो बुझ्नुहोस् है। आज यो ठुलो आर्ग्युमेन्ट छ हाम्रो चर्चहरूमा। ऊ खत्तम भएदेखि त उसको मिटिङमा त मान्छे भिडभिड हुने थिएन त। यहाँनिर तपाईँले देख्नुहुँदैछ मोजेसलाई परमेश्वरले किन परमेश्वर यति हार्स भयो भने जस्तो लाग्छ तपाईँलाई। प्रभुले मोसालाई क्लियरली भन्नु त, लौरो उठा, तर चट्टानलाई गएर भन्, युज your word भनेर भनेको थियो। अब मैले यो जो तपाईँलाई औजार भन्दैछु नि वर्सिपको, आज त्यही चाहिँ प्रब्लम हुँदैछ हाम्रो चर्चमा। प्रभुले एकजनालाई कसरी चलाउनु भएको थियो, किनकि परमेश्वरले नि, आज म तपाईँलाई नक्सा देखाउँ भनेको थिएँ, तर मैले देखाउनु, आज मलाई कुनै किन पावर पोइन्ट चलाउनु मन लागेन। तपाईँलाई थाहा छ सर्जनहरूले नि स्क्यापल भन्छ नि, सानो सानो छुरी हुन्छ नि, मैले एक दिन स्टडी गरेको थिएँ, 3500वटा हुँदो रहेछ छुरी। कतिवटा अरे? 3500वटा छुरी। के को लागि होला? नम्बर हुँदो रहेछ C12, C13 के के भन्ने त्यस्तो खालको नि कि। अनि नर्स हुन्छ नि, जब तपाईँले सर्जन हुन्छ, मेजर सर्जरी हुँदैछ नि, दुईजना सर्जन हुन्छ, अनि सर्जनको छेउमा चाहिँ हेड नर्स हुन्छ। त्यो नर्सलाई चाहिँ खालि सर्जनले चाहिँ नम्बर मात्रै भन्छ। त्यो नर्सले चाहिँ उसको फ्लोलाई हेर्दै गरेको हुन्छ, सर्जनले के काट्दैछ, C23, C35, C15, नर्सले त्यो देखेको देखेकै हुन्छ। किनकि कति काट्नु भन्ने चिज चाहिँ त्यो स्क्यापलले डिसाइड गर्दै गरेको हुन्छ। त्यति बेला चाहिँ सानो काट्ने ठाउँमा चाहिँ यत्रो छुरी दियो भनेदेखि चाहिँ मान्छे मर्छ। बुझ्नुहुँदैछ कि बुझ्नु हुँदैन है? सर्जनले आ अल्छी लाग्यो, त्यो C35 फ्याँकिदियो, एउटाले काटिदिउँ भनेर यता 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 काट्दै गयो भनेदेखि मान्छे के हुन्छ होला? वर्सिप त्यस्तै डेलिकेट चिज हो। खास गरी चाहिँ हरेक वर्सिप लिडरहरूलाई परमेश्वरले कसैलाई C35, कसैलाई C11 दिएको हुन्छ, कसैले सानो मात्रै काट्ने काम हुन्छ। तर यसो हेर्छ, अब उसले काट्दा त कत्रो ठुलो काट्यो, म पनि ठुलो काट्छु भनेर सानोले ठुलो काट्नु खोज्दै गर्दा ढिलो हुन्छ यहाँनिर। बुझ्नुहुँदैछ? युजफुलनेसपट्टि जानुभयो भने तपाईँको युनिक अनोइन्टिङलाई तपाईँले हराउनु थाल्नुहुन्छ। हेर्नुहोस्, आज हाम्रो चर्च चाहिँ युजफुलनेसपट्टि जाँदैछ। अघि बिहान समीरले हामीलाई प्लेटफर्म, हामीलाई भिजिबिलिटीको कुरा गर्दै थियो, मलाई चिन्नुपर्छ। यीशुलाई उसको भाइहरूले भन्यो, तिमी प्रसिद्ध हुन चाहन्छौ भने तिमी यरूशलेमतर्फ जाऊ भनेर भन्दैछ। अनि हामीले हाम्रो युनिकनेसलाई नबुझ्नु। यहाँनिर मोसालाई प्रभुले डेलिकेटली लिड गर्नुहुँदैछ। मोसालाई कस्तो कस्तो कन्फ्युजिङ छ ल। म तपाईँलाई एउटा चिज फेरि बताइदिन्छु, किन मोसाले हान्यो होला भन्नुहोस् त। सबले भन्नुहोस् त, बानी लागेको भन्नुहोस् त। मोसाले त्यसै बजारेको होइन, बानी लागेको उसलाई। वर्सिप चाहिँ नि बानी लागेर गर्नु हुँदैन, मिनिस्ट्री चाहिँ बानी लागेर गर्नु हुँदैन। कतिले भन्छ नि, म त केही नगरी बस्नै सक्दिनँ, मिनिस्ट्री गर्नुपर्छ मैले त, बानी लागेको मलाई। मोसा बाजेलाई पनि मिनिस्ट्री गर्ने बानी लागेको थियो, चट्टानमा डन्ठा हानिबस्ने बानी लागेको थियो। यही बानीले ऊ परमेश्वरको कनान देशभित्र प्रवेश गर्न पनि पाएन, किनकि बानीले त खतम बनायो उसलाई त। डेलिकेट छ, सबले भन्नुहोस् त, डेलिकेट छ भन्नुहोस् त। प्रभुले दिनुभएको यो सेवकाई डेलिकेट छ। It's a holy thing, यो पवित्र चिज हो। आयो, मलाई आउँछ, म जान्दछु भनेर गर्ने चिज होइन। मोसा बाजेलाई परमेश्वरले के नाम दिनुभएको थियो भन्छ, मेरो दास मोसा जतिको नम्र मान्छे छैन भनेको थियो। यस्तो नम्र मान्छेले पनि त अन्त बजारेछ त दुई खेप भन्दाखेरि। प्रभुको इन्स्ट्रक्सन राम्रो सुन्नुहोस् है। सन्दुकको अगाडि गएर लट्ठी उठा, चट्टानलाई अब गएर के गर, बोल भन्दैछ। किन उसले बजार्यो भन्नुहोस् त। अब यो चाहिँ पहिला उसलाई बानी लागेको थियो नि त। प्रस्थान 17:6 यसै भन्दैछ, म सिनै पर्वतमा एउटा चट्टानको अघि तेरो सामुन्ने उभिनेछु, त्यस चट्टानलाई हिर्काउनु र त्यहाँबाट मानिसहरूले पिउने पानी निस्किनेछ। मोसाले इजरायलको अगुवाहरूको अघि यसै गरे। एकपल्ट हिर्काएको थियो, के निस्केको थियो? पानी निस्केको थियो। बानी लाग्यो बाजेलाई, बाजेलाई पानी लाग्यो। एकपल्ट वर्सिप लिड गर्दै गर्दा मान्छे रुको थियो, बानी लाग्यो मलाई, बानी लाग्यो नि। अब बुझ्नुभयो कि भएन? तपाईँलाई पनि बानी लागेको छ यसरी वर्सिप लिड गर्ने। रुवाउने बानी लागेको छ, कराउने बानी लागेको छ, उफ्रिने बानी लागेको छ, के के बानी लागेको छ ल। यसो हरेकको वर्सिपको आफ्नो आफ्नो बानी छ। यस्तै बाजेलाई बानी लागेको छ। तर प्रभुको इन्स्ट्रक्सन हेर्नुहोस् त, एभ्री डे मन्ना बटुल्नु भनेको चाहिँ यहाँ हो। हिजो बजाउनु भएको थियो, बजाउँदा पानी निस्केको थियो। आज प्रभुले लट्ठी चाहिँ दिएको छ, तर नबजा भनेको छ, मुख चला भनेको छ। कति डेलिकेट छ हेर्नुहोस् त। सानो इन्स्ट्रक्सनमा प्रभुको घुमा। प्रभुले के भन्नु, होइन होइन मलाई बोलिरहनु न, ठिकै छ त, अस्ति बजाएको म बजाइदिन्छु, दुई खेप हिर्काइदिएँ, एक खेपको पति पनि।
प्रभुले यसलाई कसरी लिनुभयो भने चाहिँ मिस्टेक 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 भनेर लिएन। No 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 no. प्रभुले अम्बिस अम्बिस अम्बिस, लु लु भयो भयो, अब छोडिदियो, अब मोसालाई एकपल्ट छिराइदिइहाल्नु, कन्सिडर पास हुन्थ्यो नि उहिले हाम्रो। No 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 no. त्यही कारण भाइ बहिनी, यो ministry is a holy thing, यो पवित्र कुरा हो, यो डेलिकेट कुरा हो। यो सर्जनको हातमा भएको 35वटा स्क्यापल जस्तै हो। तपाईँलाई कुन चाहिँ स्क्यापल दिएको छ, तपाईँ कहाँ चलिनुपर्छ तपाईँलाई थाहा छैन, परमेश्वरलाई थाहा छ। त्यसपछि के भएछ भन्नुहोस् त? तर परमप्रभुले मोसा र हारूनलाई हप्काउनु भयो अरे। के गर्नुभयो अरे? हप्काउनु भयो। अहिले हामीले रन म्युजिकलाई प्रभुले हप्काउनु हुँदैछ है, सबै हप्काउनु हुँदैछ हामीलाई। बाटे भइस तँलाई मैले प्रेज एन्ड वर्सिपलाई अगुवाई गर्नु दिएको थिएँ पवित्र आत्मासित मिलेर। म्युजिक गर्ने भइस, हामीलाई हप्काउनु हुँदैछ प्रभुले। अनि मोसालाई पनि प्रभुले भन्नुभयो, मेरो पवित्र शक्ति इजरायलका मानिसहरूको अघि स्वीकार गर्न पुरा विश्वास तिमीहरूसित नभएको कारणले मैले दिउँला भनेको प्रतिज्ञाको देशमा तिमीहरू अब तिमीहरूलाई पुर्याउन पाउने छैनौ। के रहेछ यहाँ खास कुरा चाहिँ हेर्नुहोस् त, मोसालाई नि वर्ड चलाउनु त्यति पावरफुल लागेन रहेछ क्या। चट्टानको अगाडि उभिएर परमेश्वरको नाममा भन्दैछ पानी निस्कि भन्दा, थै बोल्दा कहाँ पानी निस्किन्छ हौ? प्रिजम्सन हो नि त्यो त, बुझ्नुहुँदैछ? प्रभुसित काम गर्नु कति डेलिकेट रहेछ, अब बुझ्नुहुँदैछ? प्रभुले तपाईँलाई के भन्दैछ, मलाई के भन्दैछ? हातमा लट्ठी, लट्ठी नचला मुख चला भनेर भन्दैछ। तर मोसाले के भन्यो? होइन हौ, अस्ति ठ्याक गर्दाखेरि चाहिँ भएको थियो नि त। तपाईँहरूलाई अनुभव छ नि त, ठ्याक गरेको, ड्यास गरेको, अब के के अनुभव छ तपाईँलाई? मोसा बाजेले पनि त्यस्तै अनुभव, अस्ति मैले ढ्याक्कै हिर्काएको थिएँ, अन्त निस्किएको, बोल्दा निस्किँदैन होला जस्तो लागेर चाहिँ उसले नबोलेको रहेछ, अन्त दुई खेप हिर्काइदिएको रहेछ। प्रभुले त्यसलाई कसरी लिनुभयो हेर्नुहोस् त। मेरो पवित्र शक्ति इजरायलको मानिसहरूको अघि स्वीकार गर्न पुरा विश्वास तिमीहरूमा नभएको कारणले, you did not exhibit the faith, तिमीले ममाथि विश्वास गर्न सकेनौ, तर तिम्रो मेथडमाथि तिमीले विश्वास गर्यौ, तिम्रो तरिकामाथि विश्वास गर्यौ, तिम्रो पोखरीमाथि विश्वास गर्यौ, देयरफोर तिमी कनानभित्र जाँदैनौ। हेर्नुहोस् है, डेलिकेट छ यो कुराहरू। आज हामीले सेवकाईलाई कत्रो, अघि समीरले भन्दै थियो, हामी प्रभुको महिमाका लागि युट्युब खोल्ने भइसकिसकेको छौँ। In the name of Jesus हामी आफैलाई प्रमोट गर्न थालिराखेको छौँ। प्रभुले हामीलाई मोसा र हारूनको जीवनबाट सिकाउनुहुन्छ, मेरो छोराछोरी तिमीहरूलाई बोलाएको जुन चाहिँ बुलाहट छ, यो पवित्र बुलाहट छ, यसलाई उपयोगी मात्रै नबनाऊ। This is holy, यो पवित्र कुरा छ। हेर्नुहोस् त, परमेश्वरको इन्स्ट्रक्ट डेली प्रभुलाई सुन्नु अनि प्रभुलाई भन्नु, प्रभु लट्ठी छ, के गर्नु, बजाउनु नचल्ला। अब बेला बेला तपाईँले सोच्नु, प्रभु मूर्ख भएन त, अन्त लट्ठी दिएपछि त बजार्नु त होला नि। No no no, it's doesn't work like that. प्रभुसित काम गर्दै गर्दाखेरि तपाईँ आफैले प्रिजम्सन गर्नु हुँदैन। मोसाक र हारूनको जीवनमा तपाईँले देख्नुहुन्छ, आदम र हवाको जीवनमा पनि तपाईँले यही देख्नुहुन्छ। यसलाई धेरैजना थियोलोजियनले भन्ने गर्छ, थियोलोजी अफ लिमिट भनेर भन्छ। हाम्रो जीवनमा सिमाना जब प्रभुले लाउनुहुन्छ, यो हाम्रो भलाइको लागि हो, तर हाम्रो जीवनभित्र बार बार प्रभुले लगाएको सिमानालाई तोड्ने प्रवृत्ति हामीभित्र छ। Why not? यति गर्दा के हुन्छ, यति गर्दा के हुन्छ, यति त हो, यति गर्दा के हुन्छ, त्यसलाई भनिदिँदा के हुन्छ, मैले यो गाउँदा के हुन्छ, मैले यो बजाउँदा के हुन्छ, मैले युट्युब खोल्दा के हुन्छ, केही हुँदैन, नथिङ। तपाईँलाई मलाई केही पनि हुँदैन। तर तपाईँ र मेरो जीवनमा परमेश्वरको जो योजना छ, त्यो योजनामा त्यही चिजहरू चाहिँ हाम्रो लागि कनानभित्र प्रवेश नगर्ने बाधा हुनसक्छ। Because हाम्रो जर्नी, हाम्रो कलिङ चाहिँ के हो भनेदेखिलाई मैले के गरेँ होइन, मैले परमेश्वरको आज्ञालाई कति सुने हो। हेर्नुहोस् है, त्यही कारणले गर्दै गर्दाखेरि हामी वर्सिप स्कुलमा तपाईँहरूलाई भन्ने गर्छौँ नि, परमेश्वरले चाहिँ हाम्रो बलिदानलाई भन्दा पनि बेसी केलाई रुचाउनुहुन्छ? आज्ञाकारितालाई रुचाउनुहुन्छ। अनि यही कारणले गर्दै गर्दाखेरि यो जो हामीले आराधनाको सेवकाईलाई हामीले अगाडि बढाएर लाँदै गर्दै गर्दाखेरि यो केस स्टडी मैले देख्दै थिएँ। हामीलाई एकपल्ट बानी हुन्छ, थाहा हुन्छ कि ओ यस्तो रहेछ। हामी जोहरू पनि वर्सिप लिडर छौँ, हामीलाई अघि समीरले भन्दै थियो गीत गाउनु मजा आउँछ, त्यो गीतमा मान्छे बहेको हेर्नु मजा आउँछ। म धेरैचोटि राम्रो राम्रो ठुल्ठुलो रक ब्यान्डहरूको लिडरहरूको कन्सर्टहरूको बारेमा म इन्टरभ्यू सुन्छु, अनि थुप्रै मान्छेले के भन्छ, तिमीलाई 1 लाख मान्छेको अगाडि गाउँदा के हुन्छ भनेर सोध्छ क्या। अनि उनीहरूले के भन्छ त्यो ठुल्ठुलो रक आर्टिस्टहरूले, जब क्राउडले when they sing back to me, जब चाहिँ त्यो मेरो त्यो श्रोताले चाहिँ मैले नै बनाएको गीत चाहिँ उनीहरूको जस्तो बनाएर गाइदिन्छ, it's magical भनेर भन्छ कि उनीहरूले नि। के हुन्छ हुन्छ, जब चाहिँ मेरो श्रोताले मलाई मैले गाएको गीत मलाई फर्काइदिन्छ, त्यो जतिको राम्रो आनन्द अरू केही पनि छैन। हेर्नुहोस् है, वास्तवमा त्यो के हो भन्नुहोस् त, हामीले हाम्रो भित्र अफर्मेसन खोजेको क्या, हामीले हामीभित्र स्वीकृति खोजेको। ओह बल्ल बल्ल मेरो गीत। अस्ति पनि एकजना मैले आर्टिस्टको एउटा इन्टरभ्यूलाई हेर्दै थिएँ, उसले भन्दै थियो, म त आशा पनि गरेको थिइनँ यस्तो कुना ठाउँमा मलाई देख्ने बित्तिकै त्यो मान्छेले मेरो गीत गाइदियो। भ्यालिडेसन हो क्या यो चिज नि। हामीलाई कसैले चाहिँ हेर तिम्रो गाएको गीत त मलाई म पनि थाहा छ तिमीलाई कति भयङ्कर छौ तिमी भनेर, ठुलो भ्यालिडेसन हो हाम्रो लागि। अनि यही कारणले गर्दै गर्दाखेरि हामीले पनि वर्सिपमा यो भ्यालिडेसनहरू पाएको छौँ। अब म तपाईँलाई किन हाम्रो पहाडको चर्च चाहिँ झन् जोखिममा छ अलिकति म तपाईँलाई भन्न चाहन्छु। भोलि सायद डकुमेन्ट्री पनि तपाईँले हेर्नुहुन्छ। मैले यसो स्टडी गर्दै गर्दा हामी नर्थ इस्टर्न कल्चरमा भएको मान्छेहरू, जो हामी यो नेपाली, राई, लिम्बू, भोटे, नागा सागा, यो को को यो छ नि नर्थ इस्टमा नानाभाँतीको हाम्रो यो ट्राइबल जातिहरू, तपाईँले हेर्नु भने हाम्रो यो नर्थ इस्टको मान्छेहरूलाई चाहिँ परमेश्वरले चाहिँ सफ्टवेयर क्रिएटिभिटी भन्छ कि यसलाई नि। हामी इन्जिनियरहरू छैन बेसी। हामी इन्जिनियर चाहिँ कस्तो खालको इन्जिनियर छ? अडियो इन्जिनियरहरू छ। हामीले पुल बनाउने इन्जिनियर छैन हाम्रोमा बेसी, खालि लरेन्स भाइ मात्रै होला, बेसी छैन पुल बनाउने इन्जिनियर। ग्राफिक डिजाइनरहरू छ, फोटोग्राफरहरू छ, पेन्टरहरू छ, म्युजिसियन्सहरू छ। तपाईँले बेङ्गलोरमा गयो भनेदेखिलाई बेङ्गलोरको जुन चाहिँ IT circle छ त्यहाँनिर उनीहरूले भन्छ, त्यहाँको मान्छेहरूले हामीलाई नर्थ इस्टको मान्छे चाहिँ कलरको लागि, डिजाइनको लागि चाहिन्छ भनेर भन्छ क्या। तर कोडिङ गर्नु चाहिँ फेरि त्यहाँकैहरू चाहिन्छ। तपाईँले हेर्नु भएको छ एडोबीको, तपाईँले लास्टमा के हेर्नुभयो भनेदेखि त्यहाँनिर को को सिन सुन्दरम शिवम कुनै केहीहरू मात्रै हुन्छ त्यहाँ, गुरुङ राई तामाङहरू हुँदैन त्यहाँनिर। त्यो कोडिङ गर्ने हार्डवेयर बनाउने चिजमा चाहिँ तलको मान्छेहरू हुन्छ। हाम्रो मान्छे चाहिँ सफ्टवेयरमा हुन्छ। हेर्नुहोस् है, हाम्रो मान्छे चाहिँ भावनामा हो। हामीलाई परमेश्वरले दिएको नै भावना हो, बुझ्नुहुँदैछ नि? हाम्रो जातिलाई भावना सिकाउनै पर्दैन, जन्मिँदै भावनामा जन्मेको हाम्रो तपाईँ र म। त्यसैले गर्दा त हाम्रो भनाइहरू कस्तो कस्तो छ, छोटो जिन्दगी ठुलो रमाइलो गरौँ, आमामामा है, जिन्दगी छोटो त रमाइलो चाहिँ कत्रो गर्नु अरे, ठुलो रमाइलो। हाम्रो मान्छेको भावनाको क्यापासिटी नै एकदम ठुलो हो नि त नि। अब यस्तो भावनामा बग्ने मान्छेहरूलाई चाहिँ प्रभुले पोखरी चाहिँ के को दिनुभएछ? सङ्गीतको दिनुभएछ। आमै, हामीलाई त त्यो त सिकाउनै पर्दैन नि प्रभुले, हामीभित्रै छ, यहाँभित्र, बुझ्नुहुँदैछ? हामीले त नि त्यो भित्र दबेको आत्मा दमन भएको भावनाहरू त अब वर्सिपमा पोखाउने ठाउँ पायौँ हामीले। पहिला त मैले पनि मजा लाग्थ्यो कि यो चिजहरू नि, तर बेला बेला यहाँ मोसा बाजेले लाइन क्रस गरेको छ नि, बोल भनेको ठाउँमा बजारेको छ नि, हामी पनि त्यस्तै भएछ। प्रभुले अब भयो नगीत गा भन्दा पनि प्रभु हामीलाई गाउनु त दिएको, देऊ न गाउनु भनेर अब गाएको गाएकै भएछ हामी। यो छचल्केको यति मजा आएको है, हामीलाई गीत बनाउनु, गीत गाउनु, कम्पोज गर्नु कम्ती मजा लाग्दैन, किनकि हाम्रो कल्चर सफ्टवेयर कल्चर हो। हेर्नुहोस् है, हामीले आराधनामा परमेश्वरसँग झम्का भेट भएर चाहिँ हामीले किताबहरू लेखेन रहेछ। छ हाम्रो चर्चमा किताब लेख्ने मान्छेहरू? किन गीत मात्रै लेखेको होला? मैले तपाईँलाई भने त, जान्नुहोस् त युट्युबमा अमेरिकामा वर्सिप आर्टिस्टहरू चाहिँ कतिजना छ अरे? 3 लाख छ अरे। मैले रिसर्च गर्दैछु हाम्रोमा कति कति चाहिँ वर्सिप आर्टिस्ट निकेछ। अघि स्वामीले भन्दै थियो एउटा गीत लेखेर भए पनि युट्युब च्यानल चाहिँ खोल्ने नै हो। यो हामी सफ्टवेयर कल्चरमा छौँ यहाँनिर। अनि यही कारणले गर्दै गर्दाखेरि यो आराधना जो हाम्रो पहाडमा आए नि, यो प्रभुको लागि मात्रै आएको होइन, किनकि हामीले चाहिँ नि एक्सप्रेस गर्ने माध्यम पाएको।
यो होली मात्रै छैन, यो युजफुल भएर चाहिँ यो पपुलर भएको। खास गरी चाहिँ आराधना वर्सिप लिडरहरूको लागि चाहिँ नि यत्रो मोटो किताब पढेर चाहिँ पास गरेर हुनुपर्छ भन्यो भनेदेखि हाम्रो चर्चमा वर्सिप लिडरै हुन्थेन। ल, मैले ग्यारेन्टी दिएको तपाईँलाई, हुन्थेन। तर यो अनुभूति बुझ्नुहुँदैछ, यो भावना पोखाउने ठाउँ भयो हामीलाई। त्यसले गर्दा सबैजनालाई यो सजिलो भयो, ए यस्तो पो रहेछ त, यो त कति दामी रहेछ यो चिज भनेर हामी जान थाल्यौँ। सो अब हामी 25 वर्ष पुग्दै गर्दा रन म्युजिक सेवकाईलाई प्रभुले के सिकाइराख्नु भएको छ भनेदेखि नि, यसमा नराम्रो केही छैन, मैले तपाईँलाई ठोकेको होइन, म आफै पनि त्यो वुन्डेड मान्छे थिएँ। अनि हाम्रो गीतहरू प्रायः प्रायः त्यो पीडाबाट नै जन्मेको थियो। तर पीडा कस्तो हुँदो रहेछ भन्ने कुरा हामी अलिकति हेरौँ है। एउटा पीडा हुन्छ, त्यो पीडाले हामीलाई परमेश्वरतर्फ लान्छ। एउटा पीडा हुन्छ जसले चाहिँ तपाईँ आफै भित्र लान्छ कि। प्रभुले दिएको सफरिङले चाहिँ हामीलाई क्रुसको बाटो लान्छ, तर हामीले त्यो सफरिङलाई डिल गर्नु जानेन भने त्यो सफरिङले चाहिँ हामीलाई चाहिँ अर्कै खालको, हाम्रो गजलको भाषामा भन्नुभएदेखिलाई मिठा मिठा दर्द भन्छ होइन समीर, के भन्छ? दर्द पनि मिठा र तिता दर्द हुँदो रहेछ। मिठा दर्द भनेको चाहिँ नि त्यो मजा आउने पेन क्या, मिठो त्यो एडिक्सन भेटेको जस्तै नि, त मिठा पेन क्या, अब बुझ्नु हुँदैछ नि है, डुबिरहने क्या त्यो पीडा, गर्लफ्रेन्डले धोका दिएको मजा मजा आउने क्या, यस्तो भइराखेको है। अनि वर्सिपमा आउँदै गर्दा प्रभु म त बिचरा, मलाई हेर्दैनौ प्रभु भनेर माया खोजिरहने क्या, त्यो अलिकति यसो थिच्दाखेरि पनि पिच्चिक आँसु आइहाल्ने है, त्यो एकदम त्यो मिठा दर्दमा जिउने मान्छेहरू नि। सो यस्तो देखेँ मैले क्या। अनि म पनि for a very long time यस्तै चिजमा थिएँ। अनि प्रभुले हामी सबैजनाले यो जर्नीमा लानुहोस्। अब फ्युचर के हो हेर्नुहोस् है, यत्रो कुरा तपाईँलाई हामीले भनिसकिसकेपछि मैले तपाईँलाई हिजो पनि भने, worship is a beautiful thing. प्रभुले हामीलाई आराधनाको जुन चाहिँ एउटा माध्यम दिनुभएछ, आराधनाको सेवकाईको स्पोन्टेनिटी, अनेस्टी, इन्टिग्रिटी, हार्ट, यो सबै चिजहरू हामीलाई जो प्रभुले एक्सप्रेस गर्ने कुराहरू दिनुभएछ, पावरफुल ब्युटिफुल कुराहरू छ यो चिजहरू। तर यहाँ चङ्गाइ हुनु एकदमै जरुरी छ। चङ्गाइ चाहिँ भावनात्मक चङ्गाइको कुरा मात्रै मैले गरेको होइन, हाम्रो मोटिभको, हाम्रो अभिप्रेरणाको चङ्गाइ हुनु एकदमै जरुरी छ। हामी पत्रुसलाई एकछिन हेरौँ है। तपाईँलाई थाहा छ पत्रुस प्रभुको एकदमै नजिकको चेला, एकदमै प्यासनेट एक्टिभ मान्छे थियो। अनि पत्रुस बेला बेला बेसी बोली पनि पठाउँथ्यो। अनि एक दिन प्रभुलाई मत्ती 19:27 उसले बेसी बोलेर यसरी भन्यो, त्यसपछि पत्रुसले भने, हेर्नुहोस् हामीले त सब कुछ छोडेर तपाईँलाई पछ्याएका छौँ, हामीले के पाउँछौँ भनेर भने। अब हाम्रो लागि के फाइदा छ तपाईँलाई पछ्याउनुमा है, what is the benefit, यहाँनिर के बेनिफिट छ भनेर। यस्तै मान्छे हो नि पत्रुसले, जहिले पनि आफ्नो बेनिफिट खोजिराखेको हुन्थ्यो। प्रभुलाई पछ्याउँदैछ, तर उसको दिमागभित्र चलेको सबसे ठुलो क्वेसन चाहिँ what's in it for me, मेरो लागि के छ यहाँनिर, मेरो लागि फाइदा के छ। अनि मलाई लाग्छ हामी सबै नै प्रभुलाई त्यसरी नै पछाएको, हामीले पोखरी देखेर पछाएको, चङ्गाइ पाउने रहेछु, शान्ति पाउने रहेछु, कुनै के हुने रहेछ, कुनै के हुने रहेछ, हाम्रो फाइदाको लागि नै पछाएको। अनि पत्रुसले पनि प्रभुलाई फाइदाको लागि नै पछाएको, मिक्स छ मोटिभ उसको। मलाई सबैभन्दा पत्रुसको मन परेको कुरा चाहिँ लुका 5 अध्यायमा यीशु ख्रीष्टले फर्स्ट टाइम पत्रुसलाई भेट्छ। अनि पत्रुस जालारी, अनि रातभरि जाल हानेर माछा नमारेको, अनि प्रभुले भेटेर चाहिँ भन्छ यतापट्टि जाल हान्न न। अनि जाल हान्ने बित्तिकै यति थुप्रो माछा पक्रिन्छ उनीहरूले, नौका डुब्नु खोज्छ। अनि त्यति बेला चाहिँ ऊ बाहिर निस्केर चाहिँ प्रभुलाई घोडा टेकेर भन्छ, तपाईँ म पापी मान्छेबाट टाढो जानुहोस्। ऊ भित्र एउटा वर्सिपको भावना, वर्सिपको एउटा राइट मोटिभेसन चाहिँ जन्मिन्छ। तर पनि हेर्नुहोस् है, यो जर्नीमा वर्सिप त्यही कारण हामी यात्रा हो भनेर भन्छौँ। एभ्री डे हामीले प्रभुको मुहारलाई देख्न सकेनौँ, हामीले आजको मन्ना बटुलेनौँ भनेदेखिलाई प्रभु हाम्रो लागि होलीदेखि युजफुल मात्रै हुन थाल्छ। हेर्नुहोस्, गड is useful. अनि पत्रुसका लागि पनि यीशु युजफुल हुँदै थियो। प्रभुसित हिँड्दै गर्दा उसलाई धेरै फाइदा भएको थियो। प्रभु जहाँ जहाँ जान्छ पत्रुसले मिठो खानु पाउँथ्यो, प्रभु जहाँ जहाँ जान्छ सुत्ने राम्रो ठाउँ पाउँथ्यो, प्रभु जहाँ जहाँ जान्थ्यो पत्रुसले पनि इज्जत पाउँथ्यो, फाइदै फाइदा थियो उसलाई। ऊ त माछा मार्ने त हो नि, माछा मार्नु कति साह्रो छ। त्यो माछा मार्ने जिन्दगीदेखि प्रभुले अर्कै जिन्दगी दिनुभयो, उसलाई फाइदा थियो। अनि एक दिन प्रभुले आएर भन्नुहुन्छ, पत्रुस, म त क्रुसमा जानुपर्छ, मर्नुपर्छ। त्यसको ठिक अगाडि चाहिँ प्रभुले पत्रुसलाई के भनेको थियो भन्नुहोस् त, मत्ती 16 अध्यायमा, तिमीले मेरो बारेमा के भन्छौ भन्दा पत्रुसले भने, तपाईँ चाहिँ के हुनुहुन्छ? मसाया हुनुहुन्छ। अनि प्रभुले, स्याबास पत्रुस, यो चाहिँ प्रकाश तिमीले पाएको होइन, तिमीलाई मेरो पिताले दिएको। मिक्स मोटिभ छ हाम्रो लाइफमा, यस्तै जर्नी छ। पत्रुसले यही कुरा बुझ्दैछ, प्रभुलाई चिन्दै पनि छ, चिनेको पनि छैन। अनि प्रभुले भन्नुहुन्छ, तिमी माथि चाहिँ म मेरो मण्डली खडा गर्छु, म तिमीलाई यस्तो चाबी दिन्छु, यो चाबी चाहिँ यस्तो पावरफुल चाबी छ पत्रुस, तिमीले यहाँ बन्द गर्दा माथि बन्द हुन्छ, यहाँ खोल्दा माथि खोलिन्छ। अब यसो सोच्दा त हाम्रो साधारण नेचुरल दिमागले यस्तो चाबी पाउनु त स्पेसल कुरा हो कि होइन भन्नुहोस् त? दामी कुरा हो नि। हाम्रो जीवनमा नि परमेश्वरको यो लेभलको क्यापासिटीलाई बुझ्ने स्पिरिचुअल मच्योरिटी हामीमा आउनु एकदमै जरुरी छ। पत्रुसले यो चिजलाई मटेरियलिस्टिक सेन्समा मात्रै बुझ्यो यो चाबीलाई। सबै साथीले भन्यो, के हो, बुढोले त यसलाई मात्रै चाबी दिने रहेछ, हामीले त दिँदैन रहेछ त्यहाँ। किन त्यहाँभित्र पावर टसल पुरा थियो चेलाहरूको बिचमा। योहन्ना र योहन्नाका दाजुले त आमा चलाएर त गएर भनेको थियो, हामीलाई चाहिँ दाहिने र देब्रे राखिदिउँ ल आमा भनेर पनि थियो त्यहाँनिर। त्यस्तो खालको भइसक्यो थियो यो टिम। अनि यहाँनिर पत्रुसले त्यस्तो भन्दा त झन् टिममा खैला भैला हुन्छ। त्यसको एक दुई दिन बादमा यीशुले पत्रुसलाई भन्नुहुन्छ अनि चेलाहरूलाई भन्नुहुन्छ, म चाहिँ क्रुसमा जानुपर्छ अनि मर्नुपर्छ। पत्रुसले यति डरलाग्दो जिद्दी गरेर भन्छ, तपाईँ क्रुसमा जानु चाहिँ मेरो योजनामा पानी फेर्नु हो। नो, मर्नु हुँदैन। आम्मा, सानो जोडले भन्दैन नि, यीशुलाई कन्भिन्स गर्छ मर्नु हुँदैन भनेर। तपाईँ मर्नु हुँदैन क्रुसमा। खास गरी यीशुलाई बचाएको होइन, उसले कसलाई बचाएको? आफैलाई बचाएको। उसले आफैलाई बचाएको। तपाईँ मऱ्यो भन्दा चाबी कसले दिने मलाई? पहिला चाबी चाहिँ लिइहाल न, अन्त त्यहाँदेखि जतासुकै जाऊ भनेको जस्तै खालको यो, बुझ्नुहुन्छ? अघिदेखि नै हामीले 38 वर्षको कुजे मान्छेले पनि प्रभुलाई के मात्रै गर्दैछ? युज मात्रै गर्दैछ। हेर्नुहोस् है, पत्रुसले पनि युज मात्रै गर्दैछ प्रभुलाई। प्रभुलाई थाहा छ यो कुरा, किनकि परमेश्वरको यो डिभाइन भिजनलाई बुझ्नुको लागि it takes time. हाम्रो स्वार्थपनाहरू स्ट्रिप्ड आउट हुँदै जानुपर्छ। अनि पत्रुसले प्रभुलाई भन्छ, by any means you cannot die. यति बेला प्रभुले के भन्छ? ल ल भनेर भन्छ? भन्दैन। के भन्छ भन्छ? शैतान भनेको छ क्या। हिजो स्याबास भनेको, आज शैतान भनेको छ। कस्तो है, बुझ्नुहुँदैछ नि? परमेश्वरले नि हार्स प्रकारले डिल गर्नुहुन्छ, हामीलाई माया गर्नुहुन्छ, तर जब हामी कुरा बुझ्दैनौँ नि, अनि प्रभुले एउटा ल्याङ्ग्वेज चलाउनुहुन्छ, पत्रुस, you do not have the mind of God, you have the mind of man भनेर भनेको छ। तँसित परमेश्वरको समझ छैन, तँसित मान्छेको समझ छ। हेर्नुहोस् है, आराधनाको यात्राले नि हाम्रो माइन्डलाई संसारको सोचदेखि हामीलाई प्रभुको डिभाइन सोचमा कन्भर्ट गर्दै जान्छ। हेर्नुहोस् है, जब यो हुँदैन, आराधना हाम्रो लागि पोखरी मात्रै हुन्छ। हेर्नुहोस्, युजफुल चिज। अनि पत्रुसको लागि पनि यीशु युजफुल थियो। तर मलाई आज पत्रुसको कथाबाट तपाईँ र मेरो लागि होप छ भनेर भन्नु मन लाग्यो। अनि कथा सकिएको छैन। पत्रुसले ठिकठाक पार्यो आफ्नो जिन्दगीलाई, लड्दै पड्दै अगाडि बढ्दै थियो। अनि यीशुको साँच्चै क्रुसमा जाने बेला आयो। अनि गेत्समनीको बगैँचामा पत्रुस यीशुलाई पक्रिनु आउँदै गर्दाखेरि पत्रुसले त्यसलाई डिफेन्ड पनि गरेको छ। के निकालेर भन्नुहोस् त? तरवार निकालेर। अनि तरवार निकालेर पुजारीको नोकरको कान पनि काटेको छ पत्रुसले। प्रभुले तपाईँ र म, हामी, हाम्रो टिममा पत्रुस भएदेखि तपाईँ के गर्नुहुन्थ्यो? एटलिस्ट एकजनाको त रहेछ तरवार भन्ने थियो होला नि हामी है। अब कान मात्रै होइन हौ, घाँटी काटिँदैन भन्ने खालको हो नि है। तर त्यो सिचुएसनमा नि प्रभुले त्यो झरेको कानलाई टिपिकन हिल गर्नुहुन्छ अनि पत्रुसलाई भन्नुहुन्छ, please put that out, तेरो तरवारको जरुरत छैन। यदि मैले चाहेँ भने स्वर्गबाट म 12 लिजियन परमेश्वरको दूतहरूलाई म पठाउन सक्छु, माग्न सक्छु। यो ब्याटल त्यो होइन। राम्रो बुझ्नुहोस् है, वर्सिपको ब्याटल के हो, वर्सिपको लक्ष्य के हो, वर्सिपको निर्देश जुन चाहिँ आयाम छ त्यो के हो, हामीले कसरी चलाउँदैछौँ त, वर्सिप के हो। यहाँनिर जसरी पत्रुसलाई यो कुरा प्रभुले बुझाउँदै बुझाउँदै लानुहुँदैछ। अनि प्रभुले भन्नुहुन्छ, आज भाले बाँच्नुको अगाडि नै तिमीले मलाई चाहिँ इन्कार गरिसकेको हुन्छ। अनि साँच्चै पत्रुसले त्यसै गर्छ। लास्टमा त प्रभुलाई यति डरलाग्दो इन्कार पनि गरिदिन्छ। But the hope is this, प्रभुले यूहन्ना 21 अध्यायको 15 देखि 25 सम्म पढ्नुभयो भनेदेखिलाई प्रभु फेरि पनि पत्रुसलाई खोज्दै आउनुभएको छ, जसरी प्रभुले रन म्युजिकलाई फेरि खोज्दै आउनुभयो। अनि प्रभुले भन्नुहुन्छ, पत्रुस तिमी मलाई माया गर्छौ? अनि पत्रुसले भन्छ, हजुर प्रभु म माया गर्छु। त्यसो भए मेरो पाठाहरूलाई खुवाऊ। माया गर्छौ मलाई? यस प्रभु, मेरो भेडाहरूको रक्षा गर। तीनपल्ट सोद्धा पत्रुसको मन पनि देख्यो, बेसी भयो होला प्रभु, गर्छु हौ माया भने। किन भन्नुहोस् त, यहाँ कुरा छ हेर्नुहोस्, अब मजाको कुरा लुका 7:47 भन्छ, यिनले किन यस्तो गरेका छन् भनी म तिमीलाई भन्दछु। अर्थात् यहाँनिर प्रभुको खुट्टामा चाहिँ यो जटामसीको यो कुरालाई तेललाई खनाइकन प्रभुको खुट्टालाई चाहिँ उसको कपालले धुने स्त्रीको बारेमा कुरा गरेको छ। सबले खिसी गर्दै थियो। प्रभुले वर्सिपको बारेमा यसरी भन्यो, यिनका धेरै पापहरू क्षमा भएका छन्, यसैले यिनले मलाई धेरै माया देखाउँछन्। जसको पाप धेरै क्षमा हुन्छ त्यसले परमेश्वरलाई धेरै माया पनि गर्छ। हेर्नुहोस्, रिपेन्टेन्स किन तपाईँ र मेरो लागि इम्पोर्टेन्ट छ भन्दै गर्दाखेरि चाहिँ तपाईँले रिपेन्टेन्समा आफैलाई ठिक मात्रै गर्नुहुन्न, तपाईँले परमेश्वरको कृपालाई त्यहाँनिर देख्नुहुन्छ। अनि आराधनाको बत्ती र आराधनाको आगो जलाउनुको लागि चाहिँ जब तपाईँको हृदयभित्र परमेश्वरको करुणालाई र प्रभुको प्रेमलाई देख्नुहुन्छ, तपाईँले परमेश्वरलाई त्यही प्रकारको प्रेम प्रभुलाई तपाईँले अर्पण गर्न सक्नुहुन्छ। प्रभुले पत्रुसलाई बदल्नुहुन्छ। प्रभुको टिनासिटी, प्रभुको जुन चाहिँ प्रकारको कमिटमेन्ट छ, त्यो कमिटमेन्ट एकदम स्ट्रङ छ। प्रभुले छोड्दै छोड्दैन। प्रभुले पत्रुसलाई बनाएर नै छाड्नुभयो। अब यहाँदेखि उताको जर्नी कस्तो छ भन्नुहोस् त। यही यूहन्ना 21 अध्यायमा आउँदै गर्दा प्रभुले पत्रुसको लागि अगमबानी गर्नुहुन्छ। पत्रुस सुन्नुहोस् है, रन म्युजिक 25 वर्ष पुग्नुभन्दा अगाडि कस्तो थियो? पत्रुस तिमी जवान हुँदा तिमीलाई जहाँ जानु मन लाग्थ्यो त्यहीँ जान्थ्यौ। पास्टर समीर पनि जहाँ जहाँ जानु मन लाग्थ्यो त्यहीँ त्यहीँ गएको हो। रन गाडीको पनि जहाँ जहाँ जानु मन लाग्थ्यो त्यहीँ त्यहीँ गएको हो। समीरको भाषामा जहाँ जहाँ लिफा मोटो त्यहीँ त्यहीँ गएको, हामी पनि गएको त्यसरी नै। युट्युब कहाँ चल्छ, कहाँ प्रसिद्ध हुन्छ, कहाँ बिजी हुन्छ, हामी सबै गएको। तर मिठो कुरा प्रभुले भन्छ जवान हुँदा भनेर भन्दैछ है। यो जवान भन्छ उमेरको कुरा मात्रै होइन, तपाईँको मच्युरिटीको कुरा गरेछ। तर जब तिमी वृद्ध हुन्छौ, तिमीले हात मात्रै पसार्छौ, अनि तिमीलाई कसैले लुगा लगाइदिन्छ, कसैले पटुका कसिदिन्छ। अनि सुन्नुहोस् है, जहाँ तिमीलाई जानु मन पर्दैन तिमीलाई त्यो ठाउँमा लगिनेछ। That's maturity. त्यो चाहिँ परिपक्वता हो। हामीले आराधना, हामीलाई मजा लाग्ने आराधना गरिसक्यौँ जस्तो लाग्छ। अब हामीलाई फाइदा हुने आराधनाहरू हामीले गरिसक्यौँ, हामीले छचल्काउने आराधनाहरू पनि गरिसक्यौँ। अब चाहिँ हामीले प्रभुलाई यो भन्नुपर्ने बेला छ, प्रभु तपाईँले आराधनालाई कता लान चाहनुहुन्छ, तपाईँ लान सक्नुहुन्छ, हामी तपाईँलाई पछ्याउन तयारी छौँ। अनि त्यो चाहिँ परमेश्वरले पत्रुसको मृत्युको बारेमा अगमबानी गर्नुभएको थियो। तपाईँलाई थाहा छ नि, ट्रेडिसनले भन्छ पत्रुसलाई चाहिँ मार्ने बेलामा चाहिँ उसलाई क्रुसमा झुन्डाउन लागेको थियो। अनि पत्रुसले चाहिँ उसको जो जजमेन्ट दिने मान्छेहरू त्यो जजलाई चाहिँ उसले भन्यो, प्लिज मलाई चाहिँ तपाईँले मेरो गुरुजी जस्तै ठाडो क्रुसमा नझुन्डाइदिनुहोस्, किनकि I am not worthy to die like my king. मेरो राजा जस्तो मर्ने मेरोमा म योग्यको छुइनँ, बरु मेरो क्रुसलाई चाहिँ उधोमन्टे क्रुस बनाइदिनुहोस् भनेर भनेको थियो। What a beautiful journey है। यस्तो अटेरी मेरो लागि के फाइदा छ भन्ने मान्छेलाई चाहिँ प्रभुले कसरी परिवर्तन गर्नुहुँदो रहेछ। मलाई मृत्यु दिन्छौ भने पनि मेरो राजाको जस्तो मृत्यु नदेऊ, मलाई ऊभन्दा भिन्दै मृत्यु देऊ। म राजा जस्तो क्रुसमा ठाडो मर्न सक्दिनँ, मलाई उधोमन्टे मारिदियो। उसको मृत्युमा पनि त्यो ह्युमिलिटी आएको थियो। कति ब्युटिफुल कुरा। हाम्रो आराधनाको जर्नीले चाहिँ के छचल्काउँछौँ होइन, तर हामी कतिको यीशु जस्तै बन्न जाँदैछौँ। That is the goal of worship. अनि अब हिमालयन चर्चले गर्नुपर्ने आराधना चाहिँ यो चङ्गाई, यो हाम्रो एम्बिसनको, हाम्रो पपुल्यारिटीको, हाम्रो प्रसिद्धताको, यो डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू छ हाम्रो जीवनमा, जहाँबाट चाहिँ हामीले प्रभुलाई चलाइकन, अघि त्यो 38 वर्षको कुजेले प्रभुलाई भन्दै थियो, yes yes I want to be healed, मलाई उचालेर हालिदेऊ न भन्ने खालको आराधना होइन। हामीले हाम्रो पोखरीमा माटो हाल्नु सक्नु पर्यो, पोखरीको पानी बुचाइदिनु सक्नु पर्यो, अनि भन्नु पर्यो हामीलाई जबकि तपाईँ आफै चाहिँ जीवनको पानी हाम्रो बिचमा हुनुहुन्छ। मलाई पोखरी चाहिँदैन प्रभु, तपाईँ चाहिँ मेरो हिलिङ हुनुहुन्छ। यदि हाम्रो आराधनाले यो कुरा खोज्नु सक्यो भनेदेखि चाहिँ हाम्रो हिमालयन चर्चले चाहिँ साँच्चै हाम्रो आराधनामा यीशुको मुहारलाई भेटाउन थाल्छ प्रियहरू। नत्र भनेदेखि चाहिँ अघि समीरको एकजना पास्टरले भनेको जस्तै वर्सिप टिम नै चाहिँ आज हाम्रो लागि वर्सिप गर्नको लागि बाधा भइराखेको छ। किनकि हामी यो प्लेटफर्मभित्र नपाकेको काँचो मान्छेहरू, हाम्रो भित्र मिश्रित भावना र अभिप्रेरणा भएको मान्छेहरू, पत्रुसले जस्तै मेरो लागि के फाइदा छ भनेर आइराखेको मान्छेहरूले यति पवित्र चिजलाई ह्यान्डल गर्न कोसिस गर्दै गर्दा यसले जहिले पनि मण्डलीमा राम्रो कुरा होइन तर विकृति नै पैदा गरिराखेको छ। अब हामी शुद्धताको कुरा गर्दै गर्दा मैले तपाईँलाई तपाईँ शुद्ध हुनुहोस् भनेर कहिले हुँदैन यो चिज। यो शुद्धताको यात्रा चाहिँ हामी एक एकको व्यक्तिगत रोजाइ हो। जसरी तपाईँलाई हामीले स्कुल अफ वर्सिपमा आराधना र प्रशंसाको सबसे ठुलो भिन्नता चाहिँ यो हो कि तपाईँ जब आराधनाको बाटोमा हिँड्नुहुन्छ यो तपाईँको रोजाइ हो। आज बिहानी समीरले हामीलाई अब्राहमको कथा भन्नुहुँदै थियो। जब छोरालाई बलिदान गर्ने ठाउँमा आउँदै गर्दै गर्दा उसको नकुरहरूलाई पनि त्यो ठाउँमा पब्लिसिटी गर्ने, भिजिबिलिटी गर्ने कुराहरू छैन। अनि नकुरहरूलाई भने तिमी यतै बस्दै गर, म र मेरो ठिटो चाहिँ गएर हामी बलिदान चढाएर आउँछौँ। आज तपाईँ र मैले पनि यो शुद्धताको बाटोमा, यो पवित्रताको बाटोमा हिँड्दै गर्दै गर्दा जब परमेश्वरको मुहारलाई तपाईँले देख्नुहुन्छ, म देख्छु, तब म प्रभुलाई प्रश्न गर्छु, मेरो हातमा दिनुभएको कुरा कति पवित्र छ, how holy is this? अनि मैले यो पवित्र चिजलाई कसरी ह्यान्डल गर्दैछु प्रभु? तपाईँले दिनुभएको यत्रो ठुलो उच्च कोटिको यो बुलाहटलाई मैले कसरी ह्यान्डल गर्दैछु? यसको लिमिट लाउने चाहिँ तपाईँ आफै हुनुहुन्छ, म आफै हो। मलाई कसैले पनि लिमिट लाएर लाउन सक्दैन। यो चाहिँ केवल तपाईँ र तपाईँको परमेश्वरसितको घनिष्ठताको यात्रामा तपाईँले एभ्री डे मन्ना बटुल्नु पर्ने हुन्छ। अनि मोसालेबाट तपाईँले सिक्नुपर्छ। हातमा लठी छ तर लठी चलाउनु नचलाउनु तपाईँले प्रभुलाई सोध्नुपर्छ। जब बानी लागेर तपाईँले बजार्दै हिँड्न थाल्नुहुन्छ, त्यो पवित्र चिज चाहिँ कुरूप हुन थाल्छ, काम नलाग्ने हुन थाल्छ। यसले पानी निस्किनु सट्टा मान्छेलाई दुख्नु थाल्छ। हेर्नुहोस्, मान्छेलाई जीवन दिनुको सट्टा मान्छेलाई असुविधा हुन थाल्छ। बेला बेला मलाई यस्तो लाग्छ, हाम्रो चर्चमा साधारण बस्ने मान्छेहरू हामीभन्दा डिजर्निङ छ जस्तो लाग्छ मलाई। कुनामा बस्ने बोजू, नत्थी लगाएको बोजू, फुल्ली लगाएको बोजू, नेपाली बाइबल पनि पढ्नु सक्दैन, तर उसको आत्माले परमेश्वरको उपस्थितिलाई डिजर्न गर्नु सक्छ। अनि हामीले यहाँनिर चिच्चाको छचल्काएको बोजूलाई पच्दैन। मलाई एकजना आमा हुनुहुन्थ्यो, लास्ट कथा रम्फूमा हुनुहुन्थ्यो, साधारण दिदी लेडी, साह्रै नपढ्नु भएको, सायद नेपाली बाइबल केही मुस्किलले छिचोलेर पढ्नुहुन्थ्यो। अनि मैले भर्खर वर्सिप मिनिस्ट्री गर्दै थिएँ। अनि एक दिन मलाई आएर भन्नुभयो, रन भाइ तपाईँलाई एउटा चिज भनौँ भनेको। हजुर दिदी भन्नुहोस् न भने नि, तपाईँले नि आराधना गर्दै गर्दा नि तपाईँ जानुहुन्छ कि तर बिचमा पुगेर नि तपाईँ बाटो हराउनुहुन्छ भनेर भने क्या उसले। I was त्यति बेला मेबी 24, 23। मैले बुझेँ उसले के भनेको भनेर। अनि मलाई उसको कुरा सुन्दै गर्दा कता कता इगोमा लाग्यो पनि, तर she was a very holy lady, परमेश्वरको उपस्थितिमा बस्ने आमा हुनुहुन्थ्यो। अनि उहाँले डिजर्न गर्नुभयो। भन्नु मतलब चाहिँ तिम्रो आराधना अगुवाई गर्ने जुन चाहिँ गहिराइ छ नि रन भाइ, त्यति गहिरो छैन भनेर भन्नुभएको। खास गरी तिमी नपुगेको ठाउँमा हामीलाई लानु सक्दैनौ, तिमी नै गहिराइमा जाऊ न रन भाइ, अनि मात्रै तिमीले हामीलाई गहिराइमा लिड गर्नु सक्छौ। पुग्छौ, तिमी माथि पुग्छौ, तर तिमी माथि नै चाहिँ पुग्नु सक्दैनौ, शिखरमा चाहिँ पुर्याउनु सक्दैनौ हामीलाई। तर त्यो दिदी पुग्थ्यो त्यो शिखरमा, उसको आफ्नो व्यक्तिगत आराधनामा। अनि सामूहिक आराधनामा मैले लिड गर्दै गर्दै त्यो दिदी फ्रस्ट्रेटेड हुन्थ्यो जस्तो लाग्छ मलाई। के रन भाइ लैजाउ न अझै माथि, मै गएकै छुइनँ। आज तपाईँहरू धेरैजना त्यो ठाउँमा हुनुहुन्छ जस्तो लाग्छ। Musically sound, everything is fine, तपाईँ टाइक टुइक पार्नु सक्नुहुन्छ, तपाईँको भोइसलाई ट्रान्सपोज गर्नु सक्नुहुन्छ, सबै आउँछ तपाईँलाई। तर मण्डलीभित्र भएको आत्मिक मान्छेहरूले तपाईँको फ्रस्ट्रेसनलाई बुझ्छ। लग्यो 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 लग्यो, आउटसाइड गोल भनेको जस्तै भइरहेछ क्या। लाँदैछ गोली चाहिँ, गोल हाल्छ कि भनेको त हालेन, आफ्नैपट्टि गोल हालिदियो उसले।
अनि तल बस्ने मान्छे ला हो गयो आज पनि आराधना त। हामीले प्रभुलाई नछुइकन फर्क्यो, प्रभुको मुहारलाई नदेखिकन फर्क्यो, भक्कु गाली गर्यो, फ्रस्ट्रेटेड वर्सिप लिडर छैन, नाच्दैन, भात खाएर आएको छैन, के भनेको यस्तो? तपाईँको अधिकार छैन मान्छेलाई गाली गर्ने, भात खाएर आएको छैन, खुसी छैन। Who are you? Who am I? को मैले मेरो मण्डलीको मान्छेलाई गाली गर्ने, भात खाएर आएको छैन भन्ने? सो सोच्नुहोस् त, त्यो कसको फ्रस्ट्रेसन हो भन्नुहोस् त। You don't know how to lead people. I don't know how to lead people. म जान्दिनँ मान्छेलाई आराधना लिड गर्नु, अनि मेरो फ्रस्ट्रेसन चाहिँ मान्छेलाई निकाल्छु। क्या हो यत्रो घोडाको जस्तो अनुहार बनाएर बसेको? अगुवाई गर न, अगुवाई गर त मान्छेलाई परमेश्वरको शिखरमा, प्रभुको सिंहासनमा लैजाऊ त। परमेश्वरलाई खोज्ने मान्छेहरूले तिमीलाई पछ्याउँछ। तर आफै फ्रस्ट्रेटेड, त्यो कन्स्टिपेसन भएको, आत्मिक कन्स्टिपेसन भएको मान्छेहरूले आराधना लिड गर्दै गर्दा गाह्रो भइरहेछ चर्चमा आज। पहिला तिम्रो पेट सफा गरेर आऊ, अन्त यहाँ आएर कन्निनु पर्दैन, ए ए ओ गरिरहनु पर्दैन। आज चर्चमा धेरै कन्स्टिपेटेड वर्सिप लिडरहरू छ जस्तो लाग्छ मलाई। उसलाई थाहा छैन ऊ कहाँ जानु, अन्त मण्डलीलाई कराए, खुसी हुनुहुन्छ? ऊ खुसी छैन र त चर्चमा आएको छ त त्यहाँनिर। तब किन चर्च आउँछ मान्छे? He's broken, he's shattered. त्यही मान्छेहरू त भत्केको मान्छे, अघि देख्नुभयो त लुले लङ्गडाहरू त आउँछ पोखरीमा त्यहाँनिर। अनि तपाईँको काम, मेरो काम त्यो मान्छेहरूलाई प्रभुको फेसमा, प्रभुको उपस्थितिमा डोर्याउनु हो। त्यो मान्छेहरू घर फर्केर जाँदै गर्दा तपाईँलाई चिन्दैन, तपाईँलाई बिर्सिन्छ, तर तपाईँलाई थाहा छ, मैले मोसाको कथा पढ्दै गर्दा हाम्रो फर्स्ट सेकेन्ड वर्सिप स्कुल ब्याचमा यो स्ट्रङली भन्थेँ, जब फिरोनकोमा मोसा जाँदै थियो, प्रभुले मोसालाई एउटा चिज भन्नुहुन्थ्यो, मोसा गएर फिरोनलाई यो भन्नु, let my people go, मेरो मानिसलाई जान दे। अनि मोसाले गएर त्यही भन्यो फिरोनलाई गएर, let my people go. लास्टमा गयो, मोसाले भनेको बातमा थुप्रै 10वटा त्यहाँनिर रूढीहरू चलिसकेपछि चाहिँ प्लेग्सको बादमा फिरोनले मान्छेहरू जान दियो। अब इम्पोर्टेन्ट चिज छ है, मोसालाई सेकेन्ड पार्ट प्रभुले के भन्नुभयो? So that they can worship me भनेर भन्यो। मान्छेलाई जान दे, तेरो अनुहार हेर्नु होइन, मलाई आराधना गर्नुको लागि मैले मान्छेलाई छुटकारा दिँदैछु। अनि आज हामी वर्सिप लिडरहरूले मान्छेलाई छुटकारा चाहिँ दिन्छौँ, तर कसको अनुहार देखाउँछौँ? हाम्रो अनुहार देखाउँछौँ। मोसालाई प्रभुले भन्नुभयो, let my people go so that can worship me. मलाई आराधना गर्नुको लागि म मान्छेलाई छुटकारा गर्दैछु, तपाईँ र मलाई फाइदा पुर्याउनुको लागि होइन। कति पावरफुल कुरा छ हेर्नुहोस् त। अनि मोसा यति ठुलो पर्सनालिटी थियो 6 लाख इजरायलीहरूको लाइफमा, तर मोसालाई प्रभुले भन्नु, यस तैँले तेरो पार्ट गरिस् छोरा, बट now हट त, let people see me, मलाई मान्छेले देखोस् अनि मेरो आराधना गरोस्। आज तपाईँ र मैले यो होली कलिङलाई बुझ्नु कति जरुरी छ हेर्नुहोस्। Yes, we play our part. हाम्रो भूमिका छ आराधनाको सेवकाईमा। प्रभुले तपाईँ र म जस्तो क्षुद्र भाँडाहरूलाई चलाउनुहुन्छ, उहाँको अभिषेक दिनुहुन्छ, उहाँको कुराहरू सिकाउनुहुन्छ, अनि मान्छेको मनलाई, मान्छेको सोचलाई हामी परमेश्वरप्रति केन्द्रित गर्न सक्ने प्रभुले हामीलाई यो वरदान दिनुहुन्छ। तर जसै मान्छेहरूले प्रभुलाई भेट्न थाल्छ, तपाईँले त्यो कुरालाई बुझ्नुपर्छ। Now this is a holy moment, यो पवित्र क्षण हो, या म आउनु हुँदैन प्रभु र प्रभुको मान्छेको बिचमा। तपाईँ अल्पिनुपर्छ। अब चाहिँ तपाईँले भन्नु सक्नुहुन्छ यूहन्ना बप्तिस्मा दिने जस्तै, तपाईँ बढ्नुहोस्, म घट्दैछु। यो चाहिँ वर्सिप लिडरको परिपक्वताको जर्नी हो। जसै तपाईँ प्रभुको मुहारलाई देख्नुहुन्छ, तपाईँले यहाँनिर भन्नुहुन्छ मेरो कति भ्यू, मेरो कुनै के, यो मुद्दै रहँदैन यहाँनिर। तपाईँले भन्नुहुन्छ मैले पनि त्यो मुहार हेरेको छु अनि म बदलेको छु। हजुर तपाईँ पनि आउनुहोस् अनि तपाईँ पनि त्यो यीशुको मुहारलाई हेर्नुहोस्। किन मलाई हेर्नुभयो भने तपाईँलाई अझै छटपटाउने मान्छे बनाउँछु, तर यीशुलाई हेर्नुभयो भने तपाईँले जीवन पाउनुहुन्छ। यो आज हाम्रो ठुलो हिमालयन चर्चको वर्सिप मिनिस्ट्रीको लागि सबसे ठुलो च्यालेन्ज भएको छ। जब तपाईँले आफ्नो हृदयको शुद्धता र पवित्रतामा यो काम गर्न थाल्नुहुन्छ नि मेरा भाइ बहिनीहरू, तब तपाईँले पवित्र आत्माद्वारा प्रेरित अगुवाई भएको आराधना र म्युजिकले गरेको आराधनामा फरक तपाईँले पाउन थाल्नुहुन्छ। हेर्नुहोस्, that's the difference. म फेरि पनि भन्दैछु, म्युजिक हाम्रो लागि टुल्स मात्रै हो। यो त्यो डोली है, करारको सन्दुक चाहिँ पोलमा हालेर बोक्ने चिज। तपाईँ र म प्रभुको प्रेजेन्सलाई चाहिँ बोकिदिने मात्रै हो, रेस्ट प्रभुको कामले गर्नु छ। तर बोक्ने मान्छेहरू चाहिन्छ हामीलाई, वर्सिप लिडर्सहरू चाहिन्छ, ब्याकअप सिङ्गर्सहरू, म्युजिसियन्सहरू चाहिन्छ, बट हामी मेन एट्र्याक्सन होइन। मेन एट्र्याक्सन चाहिँ प्रभुको करार हो, प्रभुको सन्दुक हो, प्रभुको प्रेजेन्स हो। अनि यति चिजलाई, यो होली चिजलाई तपाईँले होली प्रकारले तपाईँले डिल गर्न जान्नुभयो भनेदेखिलाई तपाईँले आफैलाई पनि बचाउनुहुन्छ अनि तपाईँलाई सुन्ने मान्छेलाई पनि बचाउनुहुन्छ। मोसाले जब यो कलिङ पायो इजरायलीहरूलाई मिश्र देशबाट छुटकारा दिने, कहाँबाट कथा सुरु हुन्छ भन्नुहोस् त? उसको बाउको ससुराको बाख्रा चराउँदै भेडा चराउँदै गरेको हुन्छ। अनि त्यति बेला जङ्गलमा एउटा पोथ्रा जल्नु थाल्छ कि मैले धेरै खेप पढेको तर बुझेको थिइनँ। अनि इन्ट्रेस्टिङ छ यो पोथ्रा जलेको देखेर चाहिँ मोजेस छक्कै पर्छ। उसले के भन्छ, जल्दैछ र पनि जलेर खाक भएको छैन भनेर भन्दैछ। कति मिठो छ है हेर्नुहोस्, जल्दैछ र पनि जलेर खाक भएको छैन, आगो लाग्दैछ। दुईवटा चिज छ यहाँ। तपाईँ र मेरो जीवन पनि त्यो पोथ्रा जस्तै हुनुपर्छ। प्रभुको यो भित्री आगोले तपाईँ र मेरो इम्प्युरिटिजहरूलाई, हाम्रो अशुद्धतालाई प्रभुले जलाउनुहुन्छ। त्यो भित्रको इम्प्युरिटिज जति जल्छ तपाईँ बाहिर त्यति नै प्रभुको ज्योति आउँदै गर्छ। तर आएन भनेदेखि चाहिँ तपाईँ र म जलेर खाक पनि हुनसक्छ। हेर्नुहोस् है। सो प्रभुको यो डेलिकेट ब्यालेन्स छ, बुझ्नुहुँदैछ? अघि मैले भने डेलिकेट भने नि, यो गडाम गुडुम पार्ने चिज होइन कि ठाक ठाक ठुकठुक यत्रो हम्बर लिएर यो डरलाग्दो यो अपरेसन हो, बुझ्नुहुँदैछ? यो एकदम सिरियस अपरेसन हो। 3500 स्क्यापल चलाउने चिज हो। तपाईँ एक्सपर्ट हुनुपर्छ यो चिजमा, तपाईँ प्रभुसित घनिष्ठ हुनुपर्छ अनि प्रभुलाई सोध्नुपर्छ, प्रभु what today? मोसा जस्तो ज्ञानी मान्छेले पनि गल्ती गरिपठाए हेर्नुहोस् त, किनकि उसको हातमा भएको हतियार चलाउन सिकेको थियो। सो आज मेरो लास्ट एक्जोर्टेसन, लास्ट तपाईँलाई चार्ज चाहिँ के भनेदेखिलाई, तपाईँ वर्सिप लिडरहरू तपाईँको हातमा भएको इन्स्ट्रुमेन्टलाई चलाउनुभन्दा पनि बेसी तपाईँको स्पिरिटलाई ट्रेन गर्न सिक्नुहोस्। प्रभुको आवाजलाई सुन्न तपाईँले ट्रेन गर्नुभयो भनेदेखिलाई तपाईँको हातमा भएको इन्स्ट्रुमेन्टलाई सही प्रकारले चलाउनुहुन्छ। मोसा बाजेलाई बानी लागेको थियो, त्यो लट्ठी बजार्ने बानी लागेको थियो। यति साह्रो हाम्रो छोरा अर्णवले भन्छ मसल मेमोरी भन्छ नि, त्यो गर्ने यति बेसी बानी लागेको नसोचिकन गइहाल्छ हात। कति डर डरलाग्दो चिज है। तर प्रभुले हामीलाई, मोसालाई, मलाई, तपाईँलाई भन्नुहुन्छ, no no no, not muscle memory. Worship चाहिँ मसल मेमोरीमा नगर। कतिले भन्छ नि, म त राति उठेर पनि गीत गाइदिन्छु। यस, गाउनु सक्नुहुन्छ, गाउनुकोले हो, तर वर्सिप लिडिङ राति उठेर अन्धधुन्धमा गाउने चिज होइन यो। It's not muscle memory. हातको लौरो उठा, मुखले बोल। अलिकति घुमाइदिएको नि परमेश्वरले नि है। सुरुमा चाहिँ के भन्छ, हातमा लट्ठी छ बजार आएको थियो रिजल्ट, तर if you repeat the same result तपाईँले त्यही आउटकम पाउनुहुन्न। हेर्नुहोस् है, मेथड त्यही हो, रिजल्ट अर्कै भएर गयो परमेश्वरसित। तर तपाईँ र मेरो काम चाहिँ मेथडमाथि डिपेन्ड नगर्नु, त्यो छचल्किने पुलमाथि डिपेन्ड नगर्नु, तर प्रभुलाई पछ्याउँदै जानु, प्रभुको ज्योतिलाई पछ्याउँदै जानु। आउनुहोस्, हामी यति बेला केही समय प्रार्थना गरौँ अनि प्रभुले हामीलाई जे कुराहरू सिकाइराख्नु भएको छ, म बिन्ती गर्छु हामीलाई पास्टर समीर अनि टिमले आइकन हामीलाई, मलाई तपाईँको प्रेममा सन्तुष्ट हुन सिकाउनुहोस्। मलाई लाग्छ यो 25 वर्षको जर्नीलाई मार्क गर्दै गर्दा फेस अफ जिजस, प्रभुको उपस्थितिलाई खोज्न, प्रभुको हातलाई पक्रेर हिँड्न हामीलाई प्रभुले सिकाउन चाहनुहुँदैछ। यो साँझ म तपाईँलाई अल्टर कल पनि गर्न चाहन्न, केही पनि गर्न चाहन्न, तर जस्ट तपाईँले यो 2 दिन हामीलाई प्रभुले जुन चाहिँ रन म्युजिक सेवकाईको यो 25 वर्षको स्कुल अफ वर्सिपको यात्रालाई देख्दै गर्दा हामीले तपाईँलाई धेरै भल्नरेबल भइकन, हामी पश्चातापी भइकन तपाईँसित चर्चा गऱ्यौँ यो कुराहरू।
तपाईँले धेरै मेथडमाथि विश्वास गर्न थाल्नुभएको होला वर्सिप लिडिङमा, मोसा बाजे जस्तै हातमा लठी छ मसल मेमोरीमा, तर प्रभुले हामीलाई मन्ना बटुल्नु बोलाउनु हुँदैछ। तिम्रो डेली ब्रेड, तिम्रो दैनिक रोटीलाई बटुल्न आऊ ममा। हातमा लठी ल्याऊ अनि चट्टानलाई भन। मोसाले हातमा लठी पनि लियो तर भनेन, बजार्यो। आज तपाईँले धेरैजना हुनुहुन्छ, तपाईँले वर्सिपको मेथडमाथि तपाईँले पुरा विश्वास गर्न थाल्नुभएको छ, तर प्रभुले भन्नुहुँदैछ, मेरो छोरा मेरो छोरी, म त त्यस्तो मेथडहरू मिलियन्स एन्ड मिलियन्स मेथड तिमीलाई दिन सक्छु, एभ्री डे फ्रेस कुरा दिन सक्छु तिमीलाई, हरेक दिन म तिमीलाई ताजा कुरा दिन सक्छु। तर त्यो ताजा कुरा तिमीले तिम्रो मेथडमा, त्यो बेथसदाको पुलमा तिमीले भर नपर। म जीवनको पानी हो, म जीवनको रोटी हो, कम आओ यहाँनिर। कोही हुनुहुन्छ यो साँझ तपाईँले यो कुराले सुन्दै गर्दाखेरि तपाईँभित्र तपाईँले बनाउनु भएको मेथड, तपाईँले चलाउनु भएको त्यो डन्ठा, त्यो लौरोलाई तपाईँले यति बेसी भर पर्न थाल्नुभयो, युजफुल मात्रै भयो, नो लङ्गर होली। तर आज आराधना चाहिँ उपयोगी होइन, आराधना पवित्र छ। अनि तपाईँको जीवन र मेरो जीवनमा पवित्रता चाहिँ हाम्रो प्रभुसितको यो जर्नीबाट मात्रै सुरु हुन्छ। हाम्रो जीवनलाई पापहरूबाट मोडेर प्रभुको मुहारलाई जब खोज्न थाल्नुहुन्छ, त्यो प्रभुको मुहारको उज्यालोमा हाम्रो जीवनको त्यो इम्प्युरिटिजहरूलाई, त्यो पोथ्राहरू जस्तै हाम्रो भित्र हृदयको कुराहरू जल्न थाल्छ। प्रभुले जति म भित्र जलाउन थाल्नुहुन्छ, म बाहिर प्रभुले त्यति नै ज्योतिलाई र उज्यालोलाई लिएर आउनुहुन्छ। कोही हुनुहुन्छ यो साँझ तपाईँभित्र यो एउटा प्रार्थना जागिराखेको छ, प्रभु मेरो लागि वर्सिप उपयोगिता होइन, वर्सिप पवित्र बुलाहट हो। अनि यो साँझ तपाईँले त्यो कलिङलाई, त्यो कमिटमेन्टलाई तपाईँले लिन चाहनुहुन्छ, प्रभु मैले वर्सिपलाई कति युजफुल बनाएको छु, तर आज बेलुका मलाई लाग्यो यो बुलाहट उपयोगी मात्र होइन, यो पवित्र छ। जसै यो छोटो आराधनाभित्र तपाईँ जाँदै गर्नुहुन्छ, तपाईँको आफ्नो व्यक्तिगत प्रार्थना र व्यक्तिगत कमिटमेन्टमा, I don't know how you want to do it, तपाईँ उभिन चाहनुहुन्छ, तपाईँ घुँडा टेक्न चाहनुहुन्छ, या तपाईँलाई यस्तो लाग्दैछ कि मलाई प्रार्थना गरिदियोस्, if you want that, तपाईँ अगाडि आउन सक्नुहुन्छ। I don't know तपाईँलाई कस्तो प्रकारले प्रभुले बोल्नु हुँदैछ नि, how you want to respond, त्यो तपाईँको खुसी हो। तर जो बुलाहट तपाईँले र मैले पाएको छौँ, यो डन्ठा चलाउने, हतियार चलाउने बुलाहट होइन, यो पवित्र बुलाहट हो। अनि एभ्री डे मन्ना बटुल्नुपर्छ हामीले यसको लागि।
हामी धेरै कुरा सुनिराखेका छौँ, प्रभु बोलिराख्नु भएको छ हामीसँग। अनि म यो कुरालाई यसरी पनि भन्न चाहन्छु, पत्रुसलाई प्रभुले दुईचोटि इन्भाइट गर्नुभयो, एउटा सुरुमा अनि अर्कोचोटि अन्तिममा फेरि पनि। अनि यो साँझमा म यो थाहा गर्छु, प्रभुले फेरि पनि तपाईँलाई इन्भाइट गर्दै हुनुहुन्छ यो न्यू जर्नीको लागि। प्रभुले फेरि बोलाउँदै हुनुहुन्छ यो नयाँ यात्रामा जानको लागि। हाम्रो हिसाबले चल्ने यात्रा होइन, तर ख्रिस्टको हिसाबले चल्ने यात्रामा हामीले चाहेको जस्तो होइन, तर ख्रिस्टले चाहेको जस्तो। फेरि उहाँले हामीलाई बोलाउँदै हुनुहुन्छ। फेरि बोलाउनुहुन्छ, फेरि अँगाल्नुहुन्छ, फेरि बनाउनुहुन्छ उहाँको इच्छामा, फेरि फर्काउनुहुन्छ, फेरि डोर्याउनुहुन्छ, फेरि सिकाउनुहुन्छ उहाँको इच्छामा। उहाँको आवाज फेरि सुन, हो आत्माले के भन्नुहुन्छ, उहाँको आवाज फेरि सुन, आत्माले के भन्नुहुन्छ, हो उहाँको आवाज फेरि सुन, आत्माले के लागि कसैले प्रार्थना गरोस् भनिकन तपाईँ अगाडि आउन सक्नुहुन्छ। अनि म हाम्रो लिडर्सहरूलाई म अनुरोध गर्छु, उहाँले प्रार्थनामा अगुवाई गर्नुहुन्छ तपाईँहरूको लागि। यदि कोही हुनुहुन्छ तपाईँलाई लाग्छ I need prayer, यो नयाँ जर्नीमा जानको लागि I need prayer, तपाईँ अगाडि आउन सक्नुहुन्छ। अनि यस समयमा हाम्रो टिम हुनुहुन्छ, आनन्द दाजु, पास्टर अनुप, अनि हाम्रो जहाँ अगाडि टेबल जतिजना बस्नु भएको छ हाम्रो दललाई आइकन तपाईँको लागि प्रार्थना गरिदिनुहुन्छ। हो, फेरि बोलाउनुहुन्छ, फेरि डोर्याउनुहुन्छ, हो फेरि बोलाउनुहुन्छ। तपाईँहरू यो अगाडिको लाइनमा आउन सक्नुहुन्छ, तर जस्तो प्रेयर चाहिराखेको छ अनि हाम्रो दललाई, हाम्रो लिडरलाई म अनुरोध गर्न चाहन्छु उहाँले प्रेयरमा। त्यो जीवनको रुखसँग फेरि जोडिन उहाँले बोलाउनुहुन्छ, जीवनको पानी पिउनलाई फेरि बोलाउनुहुन्छ। हामी आउँछौँ, हामी आउँछौँ येशू, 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 तपाईँ अघि, तपाईँको प्रेममा सन्तुष्ट रहन सिकाउनुहोस् मलाई, पहिलो प्रेममा फर्कन फेरि सिकाउनुहोस् मलाई। तपाईँको प्रेम, तपाईँको प्रेममा सन्तुष्ट रहन सिकाउनुहोस् मलाई, पहिलो प्रेममा फर्कन फेरि सिकाउनुहोस् मलाई। हे येशू, हे येशू, हो हे येशू, हे हे येशू। तपाईँको प्रेममा सन्तुष्ट रहन सिकाउनुहोस् मलाई, पहिलो